जनसरोकारमा एबीसीमा स्वागत छ। म शारदा थापा। आम नागरिकको जनचासोको विषयमा रहेर हामी बहस गर्ने गर्दछौँ जनसरोकारको विषयमा। र यस पटकको एपिसोड हामीले तयार पारेका छौँ अस्ट्रेलियाको भिक्टोरिया स्टेट मेलबर्नबाट। अस्ट्रेलियाको भिक्टोरिया मेलबर्नमा रहेका नेपालीहरूको एक्सपिरियन्स कस्तो रहेको छ त भनेर आजको यो एपिसोडमा हामीले अस्ट्रेलियामा नेपालीहरूको लागि अवसर र चुनौती विषयक अन्तर्क्रिया गर्दैछौँ। यसै वर्षको कुरा गर्ने हो भने 30,000 भन्दा बढी विद्यार्थीहरूको आगमन अस्ट्रेलियामा भइरहेको छ। के छ त त्यस्तो अस्ट्रेलियामा? अस्ट्रेलियामा आएर सजिलो छ सस्टेन हुनको लागि, सर्भाइभ हुनको लागि भनेर हामीले आजको यो जनसरोकारको विषयलाई रोजेका छौँ, जसको लागि हामीले वेल नोन पर्सनालिटी, जसले अस्ट्रेलियामा रहेर, मेलबर्नमा रहेर स्ट्रगल गरिरहनु भएको छ, आफ्नो स्ट्रङ प्रोफाइल बनाइरहनु भएको छ, साथमा भर्खरै अस्ट्रेलिया आएर स्ट्रगल गर्दै हुनुहुन्छ, अध्ययन गर्दै हुनुहुन्छ, उहाँहरू सबैलाई सहभागी गराएका छौँ। र अब यति बेला हामीले जुन अस्ट्रेलियाको जुन रियालिटी रहेको छ, त्यसको लागि नेपालमा के कस्तो खालको चाहिँ सोच बदलिरहेको छ, जसको बारेमा जानकारी लिनको लागि यो कार्यक्रम गरिरहेका छौँ, होइन? अब म यति बेला चन्द्र सरतर्फ जाँदैछु। हरेक वर्ष नेपालीहरूको विद्यार्थीहरूको कुरा गर्ने हो भनेदेखि असङ्ख्य रूपमा चाहिँ अस्ट्रेलिया जाने चाह हुन्छ, होइन? उहाँहरूको जुन यो वे यहाँहरूले देखाइदिइरहनु भएको छ नि अहिले, विशेष गरी अस्ट्रेलियामा आकर्षण चाहिँ के को लागि रहेको छ?
हजुर। अब अस्ट्रेलिया अब डेफिनेटली यो चाहिँ अब डेभलप्ड कन्ट्री, अब यहाँ चाहिँ अब education, very high quality education चाहिँ अब यहाँनिर पाउँछ। डेफिनेटली त्यो एउटा चाहिँ अब मुख्य आकर्षण त्यही भइहाल्यो। र अब यहाँको अब एडुकेसन सिस्टमदेखि लिएर यहाँको फेसिलिटिजहरूदेखि लिएर अनि डेफिनेटली अब यो अब यहाँ अस्ट्रेलियामा पढेपछि चाहिँ अब फ्युचर बेटरमेन्ट हुन्छ भन्ने चाहिँ अब सबैजनाको चाहिँ त्यो एउटा अब सोचाइ हो, त्यो एउटा चाहिँ कन्सेप्ट हो। र त्यसले गर्दाखेरि चाहिँ त्यो एट्र्याक्सनले गर्दाखेरि नै नेपाली विद्यार्थीहरू अहिले एकदमै बढ्दो सङ्ख्यामा आइरहेको हो भन्ने चाहिँ हाम्रो सोचाइ हो।
जस्तो बढ्दो सङ्ख्यामा नेपाली विद्यार्थीहरू अहिले अस्ट्रेलियामा आइरहँदाखेरि उहाँहरूको लागि चुनौती अनि त्यसै गरी अवसर चाहिँ के कसरी अहिले बदलिरहेको छ, पहिला यहाँहरूको आउने समय र अहिलेको समयमा?
अब दुइटै छ। अब अपर्च्युनिटिजहरू, ट्रिमेन्डस अपर्च्युनिटिजहरू छ, तर त्यसको साथसाथै अब च्यालेन्जेसहरू पनि छ, स्पेसली न्यू कमर्सहरूलाई। अब कतिपयले चाहिँ अब अलिकति मिसइन्फर्मेसनहरू चाहिँ भएको कारणले गर्दाखेरि चाहिँ राइट अब इन्फर्मेसनहरू नपाएको कारणले गर्दा ए अस्ट्रेलियामा जाने बित्तिकै भयङ्कर मात्रै भइहाल्छ भन्ने किसिमको एउटा चाहिँ त्यो प्रचार प्रसारले गर्दाखेरि अब त्यो एक्सपेक्टेसनमा चाहिँ अब मान्छेहरू कति चाहिँ आइरहेको हुन्छ। आएपछि चाहिँ अब मान्छेहरूले, नयाँ विद्यार्थीहरूले सोचिरहेको हुन्छ, गएको अब एक महिनामा चाहिँ पुरै जागिर पाइहाल्छ अथवा गएको भोलिपल्टदेखि नै चाहिँ जागिर पाइहाल्छ अस्ट्रेलियामा भन्ने जुन किसिमको एउटा कन्सेप्टहरू छ, त्यसले गर्दाखेरि चाहिँ यहाँ आएपछि कतिले चाहिँ अब 6 महिनासम्म पनि जागिर पाउँदैन। अनि नपाएपछि चाहिँ अनि फ्रस्ट्रेसनहरू हुने, अब त्यही अनुसारको अब उहाँ गएर प्लानहरू उनीहरूले बनाएर आएको हुन्छ। अब जस्तै प्यारेन्ट्सहरूले चाहिँ अब लोनहरू लिएर चाहिँ अब यहाँ पठाएको हुन्छ, अनि त्यसपछि चाहिँ अब आउने बित्तिकै त्यो लोन चाहिँ अब ब्याक पठाएन भने चाहिँ उनीहरूले फेरि त्यहाँनिर इन्ट्रेस्टहरू तिर्नु पऱ्यो, अब विभिन्न भन्दाखेरि समस्याहरू हुन्छ। अनि त्यो एकातिरको त्यो एउटा फ्रस्ट्रेसन, अनि यहाँ आएपछि चाहिँ भन्दाखेरि अब पैसाहरू खर्च गर्नुपर्छ, अब चाहिँ घरहरू लिनु पऱ्यो, ट्रान्सपोर्टेसन, स्कुलको अब त्यो खर्चहरूको, त्यसले गर्दाखेरि अर्को प्रेसरहरू हुन्छ। त्यसले चाहिँ कतिपय स्टुडेन्टहरूलाई चाहिँ निकै त्यो साह्रो परेको महसुसहरू भएको छ। तर इभेन्चुली उनीहरूले अब त्यो सेटलमेन्टहरू गर्दै जान्छ, बिस्तारै जबहरू पाउँदै जान्छ, त्यसपछि चाहिँ एजुकेसन पनि राम्रो हुँदै जान्छ, अनि इभेन्चुली त्यो चाहिँ बेटर नै हुँदै जान्छ। तर अब कम्ती सङ्ख्यामा चाहिँ मेरो विचारमा अब फ्रस्ट्रेसन भएर फर्केको पनि भन्दाखेरि अब थुप्रै अब इक्जाम्पलहरू छ। तर मेजोरिटी मेरो विचारमा सबैजनाले बिस्तारै चाहिँ, किनभने हाम्रो नेपालीहरू एकदमै हार्ड वर्किङ हुन्छ, उनीहरूले आएर चाहिँ यहाँनिर अब हार्ड वर्किङ गरेर बिस्तारै वेल सेटल नै हुन्छ वास्तवमा मेजोरिटीहरू।
जस्तो यहाँले कुरा निकाल्नुभयो, फ्रस्ट्रेसन भएर फर्किन चाहने र फर्केका विद्यार्थीहरू पनि छन् भनेर, होइन? जसको लागि कन्सल्टेन्सीको एकदमै ठुलो रोल हुन्छ जस्तो लाग्छ। हामीसँग टोनु गताने हुनुहुन्छ, जो एनआरएनए प्रेसिडेन्ट, प्लस अब उहाँले यति लामो समयदेखि आफ्नो कन्सल्टेन्सी रन गरिरहनु भएको छ, होइन? विशेष गरी चाहिँ कन्सल्टेन्सीहरूलाई आरोप के रहेको छ भन्दाखेरि अस्ट्रेलिया आउन चाहने विद्यार्थीहरूको लागि चाहिँ रङ इन्फर्मेसन अनि अलिकति हुन्छ नि चाहिने भन्दा बढी उत्साहित बनाउने काम चाहिँ कन्सल्टेन्सीको पनि रहेको छ भन्ने गरिन्छ। यो सत्य हो?
मेरो विचारमा चाहिँ मलाई के लाग्छ भन्दा प्रायः जस्तो हामीहरू चाहिँ के भन्छ, हाम्रो आफ्नै कोड अफ कन्डक्ट छन् र हामीहरू चाहिँ र म र मेरा सबै साथीहरू चाहिँ प्रायः हामी सबैलाई हामी राइट एडभाइस र राइट सल्लाह दिन्छौँ। अब दिँदाखेरि स्टुडेन्टले सुन्ने, उसले बुझ्ने फरक कुरा छ। हामीहरूले यो गाइड गरोस् भनेर हामीसँग एउटा एका भन्ने एउटा बडी छ, जुन बडीले चाहिँ हाम्रो यस्तै हामी जस्ता साथीभाइहरूले चाहिँ के चाहिँ के भन्छ चाहिँ राइट ट्र्याकमा राम्रो एडभाइस दियो भनेर चाहिँ हाम्रो संस्था छ, त्यसले चाहिँ हामी उस गर्छौँ। र मलाई के लाग्छ भन्दाखेरि चाहिँ यो अब मैले देखेको र मैले बुझेको अनुसार चाहिँ यो इन्डस्ट्रीमा चाहिँ प्रायः जो लागेका छन्, प्रायःले चाहिँ राम्रै एडभाइसहरू दिएको म देख्छु म।
जस्तो राम्रो एडभाइसको कुरा आइरहँदाखेरि अब यहाँ हाम्रो स्टुडेन्टहरू पनि हुनुहुन्छ होइन, उहाँहरूले पनि फेस गर्नुभयो होला कतिपय कुराहरू। कतिपय केसमा चाहिँ आफ्नो कुराहरू चाहिँ कन्सल्टेन्सीले जहिले पनि लुकाइरहेको हुन्छ भन्ने कुराहरू पनि हुन्छ। उहाँबाट एउटा कुरा भनेर ल्यायो नेपालबाट होइन, त्यसै गरी चाहिँ यहाँ अस्ट्रेलिया आइपुग्दाखेरि चाहिँ उसले अर्को संसार देखेको हुन्छ। जस्तो महेश भण्डारी सर यहाँ हुनुहुन्छ, उहाँको पनि कन्सल्टेन्सी रन भइरहेको छ। यो कुरामा यहाँ कसरी जोड दिनुहुन्छ?
अब धन्यवाद। म महेश भण्डारी, म यहाँको लोकल पोलिटिकल पार्टीको क्षेत्रीय प्रेसिडेन्ट छु। सानो परिचय दिन चाहेँ। अब मलाई चाहिँ के लाग्दैन भने इन्टेन्सनली अन पर्पज कन्सल्टेन्सीले मिसगाइड गर्छ जस्तो मलाई लाग्दैन। अब किनभने स्टुडेन्ट भनेको एकचोटिलाई होइन र स्टुडेन्टले एकचोटि स्टुडेन्टलाई सहयोग गरिसकेपछि त्यो चाहिँ अनगोइङ सहयोग गर्नुपर्ने हुन्छ कन्सल्टेन्सीले। त्यसैले र प्लस अब प्रोफेसनल इथिक्सको पनि कुरा छ। इन्टेन्सनली कसैले मलाई चाहिँ त्यस्तो गर्छ जस्तो लाग्दैन। तर अब अभियसली अब यो त्यो कुराहरू आइ पनि राखेको हुनाले मलाई के लाग्छ भने त्यो केही मिसकम्युनिकेसन भएको हो कि, या अब भनौँ न अब अस्ट्रेलिया गएपछि यो यो पाइन्छ भन्दाखेरि अब त्यो स्टुडेन्टले पर्सिभ गर्दाखेरि अब राम्रो राम्रो कुरा मात्रै क्याच गर्ने। अब जसरी भनौँ न अब यहाँ साथीभाइहरूसँग कुरा गर्यो या चाहिँ प्रमोसनल मेटेरियलहरू हेऱ्यो, अब यो ठुला ठुला बिल्डिङको अगाडि फोटोसोटो खिचेको हुन्छ। अब यहाँको साथीहरूले पनि अब यहाँ उनीहरूको आफन्तहरूले पनि उनीहरूले पर्सनली रिसर्च गर्दाखेरि पनि र एजेन्सीले गर्दाखेरि पनि जे इन्फर्मेसन दिन्छ राम्रो राम्रो कुराहरू चाहिँ हाइलाइट हुने। अब त्यो दिउँसो एकदम ठाँटिएर राम्रो लुगा लगाएर ठुलो बिल्डिङको अगाडि फोटो खिचेको चाहिँ फेसबुकमा हाल्ने, त्यो बेलुका गएर चाहिँ नि किचनमा काम गरेको त्यहाँ नपुग्ने हो कि।
सबैजना आफ्नो विद्यार्थी जीवनमै आउनुभएको जस्तो लाग्छ, यहाँहरू पनि आउनुभयो होला। जस्तो यहाँहरू आउने समयमा र अहिलेको समयमा विद्यार्थीहरूको लाइफस्टाइल कस्तो रहेको छ अहिलेसम्म?
र त्यसै सिलसिलामा तपाईँको क्वेसन एन्सर गर्दा हामी आउँदा र अहिले लगभग फन्डामेन्टल्सहरू चेन्ज भएको छैन, त्यस्तै नै छ। तर अपरेसनल लेभलमा धेरै कुराहरू चेन्ज भएको छ। हामी आउँदा सानो कम्युनिटी थियो र एउटा नेपाली बोल्ने, नेपाली खाने कुराहरू पनि गाह्रो लाग्थ्यो र भेट्नु पाउनु गाह्रो हुन्थ्यो। र हामीले अब नेपाली मात्र त के भनौँ, साउथ एसियनको मान्छे नै भेट्नु पर्दा पनि हामीलाई आफ्नै दाजुभाइ भेटे जस्तो लाग्थ्यो। अब अहिले कम्युनिटी यति ठुलो भइसक्यो कि अब हामी आफू आफै भेट्न चाहँदैनौँ, त्यो स्थितिमा हामी आइसकेका छौँ। र एकदमै अब साना साना ग्रुपहरू, फ्यामिलिजहरू, आफ्नो आफ्नो एउटा समाजहरू बनिराखेका छन्। त्यो चाहिँ एउटा पोजिटिभ चेन्जेस भइराखेको छ। हामी ठुलो सङ्ख्यामा एकदमै गुणात्मक तरिकाले बढिराखेका छौँ नम्बरमा। र त्यसका साथसाथै अब च्यालेन्जेसहरू पनि बढेका छन्। अब अहिले सजिलो त भएको छ, भाषा खानाको लागि सजिलो भएको छ, सरसल्लाहको लागि सजिलो भएको छ। अहिले त्यति बेला नेपालीका बिजनेसहरू प्रायः कमै थिए, अहिले अब धेरै भइसकेका छन् हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले गर्ने बिजनेसहरू। त्यसले गर्दा आफ्नै भाषामा धेरै सेवाहरू पाइन्छन् अहिले, जबकि त्यो स्थिति हिजो थिएन। अनि यहाँको कन्टेक्स्ट नबुझ्ने र भाषाको समस्याले गर्दा साह्रै गाह्रो पर्थ्यो। र अनि अर्को मैले एउटा एकदमै फन्डामेन्टल चेन्जेस के पाएको छु भन्दा स्पेसली नेपालको केसमा हाम्रो पालोमा अब सायद म एउटा गाउँको स्कुलमा पढेकोले गर्दा पनि होला, हामीलाई वेस्टर्न कन्ट्रीको वेस्टर्न सोसाइटीको नलेजहरू एकदमै कम थियो, हाम्रो इङ्ग्लिसहरू एकदमै पोर थियो। तर अहिले यो सोसल मिडिया इन्टरनेटको विकासले गर्दा अमेरिका बसेको मान्छेलाई भन्दा बढी नेपालमा बसेको मान्छेलाई थाहा छ, अस्ट्रेलिया बसेको मान्छेलाई भन्दा बढी नेपालमा बसेको मान्छेलाई थाहा छ। त्यो इन्फर्मेसन चाहिँ एकदमै फ्लो भइरहेछ। र अहिले नयाँ आउने भाइ बहिनीहरूको त इङ्ग्लिस पनि यति फ्लुएन्ट हुन्छ कि यहाँको बच्चाले बराबर बोल्नुहुन्छ। त्यो अर्थमा त्यो पोजिटिभ चेन्जेसहरू छ। मास्टर्स गर्नुभएको चाहिँ एउटा सानो एप्लिकेसन फर्म भर्न कन्सल्टेन्सी पुग्नुहुन्छ।
त्यो जिम्मा चाहिँ त्यो व्यक्तिले आफूले लिनु पर्यो। ब्याचलर गर्नुभएको छ, they are well qualified people, they need to drive that little bit of initiation and do enough research. अब यहाँ अपर्च्युनिटी छ, यहाँ सबै कुराहरू छ। अस्ट्रेलिया अब विश्वमै one of the best country मानिन्छ अहिले माइग्रेसनको लागि। र हामी एजुकेसन त एउटा प्रोसेस हो, अल्टिमेटली बेटर लाइफको प्रोसेसमा माइग्रेट हुने हो। त्यो प्रोसेस ह्युमन सिभिलाइजेसनमा त छँदैछ कि जनावरहरूमा नि हुन्छ, they always migrate for better life. Better लाइफको प्रोसेसमा माइग्रेट हुने क्रममा अलिकति रिसर्च गरेर, बुझेर, त्यसका प्लस माइनसहरू सबैलाई
जस्तो बेटर लाइफ यहाँले भन्नुभयो होइन, बेटर लाइफ कस्तो लाइफलाई बेटर लाइफ भन्ने?
जनरल अब हामी सबै अग्री हुने मेटेरियलिस्टिक फेसिलिटीहरू भएको ठाउँलाई बेटर भनिन्छ र मेटेरियलिस्टिकली बेटर पनि हो। इन्फ्रास्ट्रक्चर छ, सिस्टम छ। अब नेपालको कम्पेरिजनमा यहाँ इन्फ्रास्ट्रक्चर छ, फेसिलिटिजहरू छ, तपाईँ काम गरेपछि खाना लाउन बस्नको लागि इनफ छ। अब तिनै कुराहरू हामी स्ट्रगल गरिराखेको हुन्छौँ। त्यो कम्पेयर टु नेपाल यहाँको लाइफ बेटर छ मेटेरियलिस्टिकली। इन जनरल मेजोरिटी अब त्यही नै हो। हामी अब पढ्ने क्रममै आए तापनि पढाइसक्यौँ र यहाँको यो भौतिक वातावरण देखेर हामी लोभियौँ, हामी यहीँ बस्यौँ र धेरै कम मान्छे फर्केको देखिन्छ अस्ट्रेलियाको केसमा। अब त्यो बेटर लाइफ भएर नै होला जस्तो लाग्छ।
ओके, दिपाजी हुनुहुन्छ सोसियल एक्टिभिस्ट होइन, जस्तो यहाँले अस्ट्रेलियामा आएर यति लामो समय बिताइरहँदाखेरि चाहिँ सोसियल रूपमा एक्टिभ भएर काम गर्दाखेरि यहाँले नेपालीहरूको जुन प्रब्लम अनि त्यसै गरी चाहिँ स्टुडेन्टहरूको प्रब्लम के के देख्नु भएको छ?
मेरो इन्ट्रेस्ट चाहिँ एट the moment अब हाम्रो फिमेल्स के भन्छ स्टुडेन्टहरूको प्रब्लमहरू भयो, अब स्टुडेन्ट भाइहरू पनि को प्रब्लमहरू छ होइन, दुनियाँभरिको प्रब्लमहरू हुन्छ यहाँ, प्लस हाम्रै कम्युनिटीमा पनि छ। एउटा एकदमै ग्रोइङ प्रब्लम चाहिँ डोमेस्टिक भाइलेन्स हो। अहिले आएर तर स्टुडेन्टहरूको लागि चाहिँ अनफर्चुनेटली इन्टरनेसनल स्टुडेन्टहरूको लागि चाहिँ मैले कतिवटा एजेन्सीहरूमा कुरा गर्दाखेरि, यहीँको गभर्मेन्ट एजेन्सीहरूसँग कुरा गर्दाखेरि, यहीँको हाम्रो गभर्मेन्ट अफिसियलहरूसँग हामीले लबी पनि गराएको छौँ, तर हाम्रो इन्टरनेसनल स्टुडेन्टहरूको लागि चाहिँ त्यो सपोर्ट छैन। मैले देखेको चाहिँ के भने अहिले 19-20 वर्षमा बिहा गरेर यो डिपेन्डेन्ट भन्ने आउनुहुन्छ, पर्सनल चोइस हो, म बुझ्छु त्यो। अब 19-20 वर्ष भनेको उमेर त धेरै भेरी यङ होइन। यहाँ चाहिँ अब एउटा कन्सेप्ट के छ, अब यो कसको दोष हो, स्टुडेन्टको दोष हो कि कन्सल्टेन्सीको दोष हो कि अब I don't know होइन। तर के हो भने चाहिँ म चाहिँ भन्न चाहन्छु कि एउटा लिगल पेपरमा एउटा म्यारिड भएर आउनु भनेको it's a big step, लाइफको ठुलो स्टेप हो। एउटा नयाँ ठाउँमा गइराख्नु भएको छ, you're actually putting up a relationship with at a very young age होइन, र फाइनेन्सियली, कल्चरली, इमोसनली तपाईँले एकैचोटि आफूलाई एक्सपोज गरिराख्नु भएको छ यहाँ आउँदाखेरि। एन्ड what happens is मैले देखेको केसहरू उसमा चाहिँ म्याक्सिमम् उसमा चाहिँ अब केटाहरू फ्रस्ट्रेटेड हुँदाखेरि सबभन्दा सजिलो कुरा त केटीहरूलाई पिट्ने कुरा हो। भेरी यङ एज, मैले एकदम भेरी यङ केटीहरू देखाएको छु। अब भेट्दाखेरि मैले भन्नुपर्ने कुरा त्यही त हो नि, you know how come यति यङ एजमा तिमीहरू चाहिँ ऊ भयो भन्दाखेरि अब सबैको म्याक्सिममको कहानी त्यही हो, डिपेन्डेन्ट भएर आउने कुरा भयो। I mean you know this यहाँ एकदमै धेरै केसेसहरू भएको छ त्यस्तो कुरा। मेरो सजेसन चाहिँ के हो भने अभियसली हाम्रो नेपालको एजुकेसन कन्सल्टेन्सीको एउटा मोरल ऊ पनि छ त्यसमा होइन, कि नभनिदिनु कि डिपेन्डेन्ट भएर जाँदाखेरि लाइफ सजिलो हुन्छ भनेर, किनभने त्यो एउटा लाइफको कमिटमेन्ट हो नि। Relationship is a very part of the bigger. अनि कस्तो मान्छेसँग उ गर्नुभएको छ तपाईँले कसैले ग्यारेन्टी लिनु सकेको छैन नि, केटा पनि हुनसक्छ or the girl can also conspire, त्यो पनि भएको छ यहाँ चाहिँ। मेल स्टुडेन्टहरूलाई उनीहरूलाई मेल स्टुडेन्टले male partner is the dependent, केटीहरूले पढेर छोडिदिएको छ उनीहरूलाई without giving the agreement एउटा। अनि त्यस्तो हुँदाखेरि एउटा भेरी यङ लाइफहरूलाई चाहिँ एफेक्ट भएको छ। These are the facts of life. यो डिपेन्डेन्टमा आउने कुराहरू चाहिँ भेरी डेन्जरस यङ पिपलहरूलाई, अनलेस तपाईँहरू चाहिँ यो really really committed to the relationship होइन। म चाहिँ यो I really really want to say that नेपालमा चाहिँ तपाईँहरूलाई कन्सल्टेन्सीले त्यसो गरिराख्नु भएको छ भने चाहिँ तपाईँहरू धेरै सोच विचार गर्नु, फ्यामिलीले पनि सोच विचार गरिदिनुहोस्। यहाँ आएर एउटा एज अ स्टुडेन्ट यहाँ हाम्रो स्टुडेन्टहरू जब नपाउने कुरा, rental, Melbourne is one of the most expensive city अहिले।
मेलबर्न मात्र होइन, sorry, Australia has become one of the most expensive city. म आउँदाखेरि, just for experience, I think मैले होल फ्ल्याट $400 पर मन्थमा रेन्ट गरेको थिएँ। अहिले $400मा तपाईँले रुम पनि पाउनु हुँदैन per week, sorry, we're not talking month, per week. 400 स्टुडेन्टले कमाउनु per week is very hard. राम्रो राम्रो कुरा छ यहाँ, there's a lot of opportunity, गर्ने मान्छेलाई गरिरहेको छ, बस्ने ठाउँ छ, इन्फ्रास्ट्रक्चर छ, खाना उ गर्नु राम्रो छ, तर त्यो the growing community इस्युजहरूमा one of them is domestic violence र अर्को कुरा चाहिँ यो के छल कपट because of यो डिपेन्डेन्ट भिसा गरेर हालेर आउनुपर्ने, केटा पनि सफर भएको छ, केटी पनि सफर भएको छ।
सरी, दिपाजीको मैले अलिकति एड गर्न चाहेँ। त्यो रेस्पोन्सिबिलिटीको कुरा गर्दाखेरि प्रब्लमको त्यो दुई चारवटा कजहरू दिपाजीले भन्नुभयो, which is very valid. त्यो सँगै चाहिँ नि मैले देखेको चाहिँ नि मेजर प्रब्लम चाहिँ फाइनेन्सियल इन्फर्मेसन हो कि। फाइनेन्सियल इन्फर्मेसन पनि त्यो जेमा पनि पर्छ। अब त्यो अस्ट्रेलिया गएर यति कमाइ हुन्छ भन्ने त्यो अलिक क्लियर छैन, अलि बढी एम्बिसियस टाइपले चाहिँ सोचेको एउटा त्यो देखेँ। अर्को चाहिँ स्टुडेन्ट भन्ने बित्तिकै मेन सबभन्दा ठुलो टाउको दुखाइ चाहिँ फी हो क्या, युनिभर्सिटी फी, कलेज फी। अनि जाने नेपालबाट निस्किँदाखेरि मात्रै एकचोटि इनरोलमेन्टको लागि कति चाहिन्छ त्यो जुटाएर अनि आउने, अनि त्यहाँ गएर जे भए पनि गरौँला भन्ने खालको विद्यार्थीहरूमा आफैमा त्यो प्लस चाहिँ नि अब त्यहाँ गएर चाहिँ त्यो कसरी मिसक्यालकुलेट हुन्छ थाहा छैन, पर आवर यति पाइन्छ अनि यति आवर गऱ्यो भने पर विक यति भनेर क्यालकुलेट गरेर त्यो theoretically it looks good होइन, 40,000 50,000 होला, but in practice it doesn't happen. किनभने विद्यार्थीले सबैतर्फ काम मात्र होइन, आफ्नो टाइमलाई चाहिँ त्यही अनुसार कन्ट्रिब्युट गर्नुपर्छ, कलेज जानुपर्छ, 3-4 दिन कलेज जानुपर्ने हुनसक्छ, वर्क लिमिटेसनहरू छ, 20 घन्टाभन्दा बढी काम गर्नु पाउँदैन। एटलिस्ट चाहिँ नि अस्ट्रेलिया आइसकेपछि कमसेकम पनि 2, 4, 5 महिनासम्मलाई चाहिँ नि आफूले काम त्यहाँ केही काम भएन भने पनि I can sustain भन्ने त्यो किसिमको क्यालकुलेसन गरेर आयो भने I think half of the problem, स्टुडेन्टको problem चाहिँ सकिन्छ होला। नेपालमा माग्नु पऱ्यो भने भर्खर आएको छ, सकिएन, अनि त्यसले कम्प्लेक्स स्टार्ट गर्छ क्या। अनि त्यसपछि अब फी तिर्न सकेन, भिसा मेन्टेन गर्नु पऱ्यो, कलेज मुभ गर्नु पऱ्यो, सस्तोमा जानु पऱ्यो, सस्तोमा जानु पऱ्यो उसको भिसाको कन्डिसनहरू छ। त्यही भएर आफ्नो फाइनेन्सियल स्ट्याटसलाई चाहिँ अलिकति फाइनेन्सियल क्यापेसिटीलाई ब्याकग्राउन्डमा कति छ र आफूले इन केस वर्स्ट केस सिनारीमा मेरो इम्प्लोइमेन्ट भएन या एक्सपेक्टेड अर्निङ भएन भने पनि मैले कसरी सस्टेन गर्ने भन्ने कुरा त्यो चाहिँ भाइ बहिनीहरूले चाहिँ नि अब नयाँ आउने विद्यार्थी भाइ बहिनीहरूले आफूले राम्रोसँग क्यालकुलेट गर्यो भने I think त्यसले एकदमै चाहिँ मेजर प्रब्लम चाहिँ सल्भ गर्छ जस्तो लाग्छ मलाई।
जस्तो तपाईँले यहाँ यसरी भनिराख्नुभयो होइन, तपाईँले आफ्नो कन्सल्टेन्सी रन गरिराख्दाखेरि चाहिँ आफ्नो कन्सल्टेन्सीमा आउने स्टुडेन्टहरूलाई यसरी ब्रिफिङ गर्नुहुन्छ कि गर्नुहुन्न?
अफकोर्स हामी स्टुडेन्टलाई त टोटल क्यालकुलेटिभ र चाहिँ नि टोटल लाग्ने खर्च, फिस र त्यो क्यापेसिटी छ कि छैन, त्यो मेन्टेन गर्ने क्षमता छ कि छैन, त्यो अनुसार मात्रै हामीले इनरोल गर्छौँ। किनभने त्यसले चाहिँ नि अब उनीहरूलाई मात्रै अप्ठ्यारो होइन, त्यो हामीलाई पनि नराम्रो हुन्छ। किनभने 2 महिनापछि फर्केर आएर विद्यार्थीले भन्छ नि, तपाईँले चाहिँ यस्तो भन्नुभएको थियो खोइ त भन्छ, अनि त्यस बेला हामीसँग जवाब छैन नि।
सरी, मैले जोड्न चाहेँ यसमा अलिकति। स्टुडेन्टमा चाहिँ I'm very passionate about it, होइन। अब कन्सल्टेन्सीको सवालमा कन्सल्टेन्सीले सबभन्दा पहिला के सुरु गरिदिने भने तिमीहरूको स्यालेरी चाहिँ $20बाट सुरु हुन्छ, तिमीहरूको विकेन्डमा $26 हुन्छ भन्छन् सबैले, यसमा कुनै आर्गुमेन्ट छैन। तर $20 कमाउनलाई चाहिँ स्किल के हो त, तिमीहरूले यो डेभलप गरेर जाऊ भनेर भन्छ त कन्सल्टेन्सीले? भन्दैन। त्यसले गर्दा स्टुडेन्ट आफूले यो इन्फर्मेसनहरू सबै हुँदाहुँदै एउटा स्किल डेभलपमेन्ट त गरेर आउनु पऱ्यो नि। जस्तो यहाँ आएर क्लिनिङ गर्ने, बिगिनिङको जब हो क्लिनिङ, तर क्लिनिङ गर्दाखेरि कुन केमिकल कहाँ युज हुन्छ भन्ने कुराहरू रिसर्च गर्न सकिन्छ त्यहाँ बसेर, होइन। अर्को कुरो कफी मेकिङदेखि लिएर यहाँ के के टेक्निक सिकेर आयो भने चाहिँ चाँडै काम पाउन सकिन्छ भन्ने कुराहरूको स्किल डेभलपमेन्ट एउटा गरेर त्यो राइट इन्फर्मेसन चाहिँ कन्सल्टेन्सीहरूले गरेको छैन। कन्सल्टेन्सीहरूले के भनेको छ भने तिमीहरूको चाहिँ सस्तो कलेज यहाँ के अर्को पनि के भइरहेछ, तपाईँले भन्नुभयो सक्नेले राम्रोमा आउने, नसक्नेले नराम्रोमा आउने, मतलब ठिक्कको भन्नु, तर हामीले सक्नेलाई पनि बढी कमिसन पाउने कारणले सस्तो कलेजमा पठाएको छौँ नेपालबाट, होइन। सक्नेलाई त तपाईँले राम्रो युनिभर्सिटीमा पठाउनुहोस् न, किनभने तपाईँहरूलाई कम कमिसन आउँछ भनेर पठाउने यो रेकर्डहरू छ नि, हेर्नुहोस् यहाँ अरू अहिले आर्गुमेन्ट्समा नजाऊ। अनि अर्को कुरो मैले बाबुआमालाई चाहिँ आज प्लिड गर्छु क्या यो विषयमा, तपाईँहरूले छोराछोरी पाउनुहुन्छ, हुर्काउनुहुन्छ, मेहनत गर्नुहुन्छ, 17-18 वर्ष पुर्याउनुहुन्छ। अहिले त 18 वर्ष पनि नपुर्याउँदै 16 वर्षको उमेरमा यो कन्सल्टेन्सीले भनेकै आधारमा एउटा अफ्रिकन फ्यामिलीलाई गार्जियन बनाएर आफ्नो छोराछोरीलाई 11-12 कक्षामा पढाउनुहुन्छ कसरी, किन?
किनभने उनीहरू त बिहान 8:30 बजीदेखि क्लास गरेर 3:30 बजीसम्म क्लास जाने, भोलिपल्ट बिहान फेरि 3:30 बजे कि 8:30 बजे उठेर क्लास जाने। उनीहरूले कहिले काम गर्ने, कहिले उनीहरूले आफ्नो फी तिर्ने? त्यही भएर बाबुआमाले आफूलाई सेल्फ रियलाइजेसन, आफ्नोतिर एकचोटि फर्केर के हेर्नुहोस् भने, सक्नुहुन्छ भने, फाइनेन्सियल सक्नुहुन्छ भने आफूले लिएर आउनुहोस्, पढाउनुहोस्, यहाँ दुःख भोग्नुहोस्, तर तपाईँहरूको वर्क राइट हुँदैन है बाबुआमाको। त्यसले गर्दा यहाँ आएर त्यो कुरा ध्यान पुर्याएर आउनुहोस्। सक्नुहुन्न भने छोराछोरीलाई एटलिस्ट 12 कक्षा त्यहीँ पढाएर पठाउनुहोस्। नत्र म त अझ पनि यो भन्छु, ब्याचलर डिग्री चाहिँ नेपालसम्मै गराएर पठाउनु भयो भने यहाँ चाहिँ अपर्च्युनिटी, उनीहरू बढी मच्योर भइसकेको हुन्छ। त्यो बेलामा अलिकति बढी यहाँको समस्यासँग जुझ्न सक्ने क्षमतावान उनीहरू भइसकेको हुन्छ। त्यही भएर बाबा आमाहरूलाई चाहिँ तपाईँहरूले छोराछोरीलाई यङ एजमा यो ठाउँमा चाहिँ धकल दिएपछि जे होला होला भनेर नधकेल्नुहोस्। र अर्को कुरो फाइनेन्सियलको सवालमा त के अरे, एक वर्षको फी तिरेरै पठाउनुहोस्, होइन, वर्षको कति लाग्छ त्यो। तर यहाँ त अब अहिले त स्कुलमा, अब सेकेन्डरी कलेजहरूमा चाहिँ स्टुडेन्ट लेभलको, के अरे, स्कुल लेभलमा चाहिँ विद्यार्थी पठाउने किन भन्दाखेरि कन्सल्टेन्सीहरूको अहिले कान्तिपुरमा एडभर्टाइजहरू पनि सबभन्दा ठुलो चलेको, अब छोराछोरीलाई पठाउनुहोस्, तपाईँ आफै पनि जानुहोस्, होइन, एकदम अस्ट्रेलियामा भिसा खाली छ। यस्ता खालका कुराहरू चाहिँ कन्सल्टेन्सीले गर्न हुँदैन, किनभने there are moral obligation, किनभने भोलि तपाईँहरू जवाबदेही हुनुपर्छ भनेर भन्नु पनि जवाबदेही हुन पर्यो, होइन? र अर्को कुरा चाहिँ अब यहाँ आइसकेपछि स्टुडेन्ट आफैहरूले चाहिँ स्कुल अलिकति बढी एक्सपेक्टेसन लिएर, एक्सपेक्टेसन हाई गरेर आउनुभयो, होइन? साथीहरू आएर मस्त दुःख गरेर आउँछ, यहाँ बस्ने मान्छेले आफ्नो दुःख देखाउँदैन, होइन? त्यो दुःख नदेखाउने हुँदाखेरि यहाँको कस्तो होला भनेर अलिकति इमेजिन चाहिँ गर्नुहोस्। हामी यहाँ आइसकेपछि फँसिसक्यो हामी भने त्यो हिलोभित्र छिरिसक्यो, त्यो कमलको फुल बिचमा फुल्याएको छ भन्ने देखिन्छ, अनि हामी चाहिँ भित्र गएको गई गएको गई गर्छौँ, त्यो फुल टिप्न सक्छौँ कि भनेर। न हामी फिर्ता जाने अवस्थामा छौँ, न हामी धेरैजनाको हालत के हो भने न हामी चाहिँ यहीँ चाहिँ अलिकति राम्रो लाइफ जिउने अवस्थामा छौँ। त्यसले गर्दाखेरि अलिकति बुझेर जानेर स्किल लेभलमा चाहिँ जस्तो अब छोरा मान्छेहरूले मैले जानेको मेरो आफ्नो industry hospitality, coffee making, waitering, तन्दुरमा नान हान्ने काम, होइन, यस्तै यस्तै कामहरू त हामीले सिक्न सकिन्छ नि आएर गर्ने काम। अनि त्यसपछि अर्को कुरो चाहिँ स्टुडेन्टले काम गर्ने भनेको 20 घन्टा हो। एजेन्सीहरूले यो कुरा they have to tail. मैले एजेन्सीहरू फेला पारेको छु, मेलबर्नमै भएको एजेन्सीहरू, जसले चाहिँ होइन फुल टाइम काम गरे पनि केही गर्दैन, के अरे ट्याक्स अफिसले केही गर्दैन, इमिग्रेसनले केही गर्दैन। गर्छ बाबा, समस्या परेपछि गर्छ। तपाईँ यहाँ गाडी चलाउनुहोस् लाइसेन्स नलिकन, तपाईँलाई कसैले केही गर्दैन। तर एउटा सानो ठाउँमा गएर गाडी ठोक्नुहोस् त, त्यसपछि बल्ल तपाईँको लाइसेन्सको खाँचो पर्छ। तपाईँको कुनै ठाउँमा गएर केही प्रब्लम परोस् त, तपाईँले आजभन्दा 20 वर्ष अगाडि कहाँ कहाँ के के काम गर्नुभएको थियो सबै डिटेल निकाल्छ नि। त्यो राइट इन्फर्मेसन चाहिँ कन्सल्टेन्सीहरूले जिम्मेवार भएर दिन जरुरी छ र साथसाथमा रिसर्च गर्न पनि जरुरी छ। धेरै त इमिग्रेसनको वेबसाइटमै हुन्छ, होइन भने चाहिँ यहाँ अस्ट्रेलिया या अर्को कुनै देशमा भएको आफ्नो साथीहरूलाई, भाइहरूलाई, फ्यामिलीलाई रियालिटी सोध्नुहोस् कि तँ गएर सेट भइस्, मलाई चाहिँ यस्तो भन्छस् भन्ने चाहिँ नसोचिदिनुहोस्। हामीले सही बताउँदाखेरि धेरैजनाले नेपालमा भन्ने त्यो पनि सोच्नुहुन्छ। त्यही भएर आफै जिम्मेवार चाहिँ भएर आउनुहोस् भन्ने मेरो रिक्वेस्ट।
ओके, दावा लामाजी हुनुहुन्छ युथ रिप्रेजेन्टेटिभ न्याप एक्जिक्युटिभ कमिटीको मेम्बर पनि हुनुहुन्छ, होइन? जस्तो यहाँले कलेजमा आएको जति पनि भाइ बहिनीहरू देख्नुहुन्छ नि, होइन, आफै पनि अब इन्भल्भ भएर काम गरिरहनु भएको छ, त्यहाँ आउँदाखेरि कस्तो कस्तो कुराबाट चाहिँ बढी फ्रस्ट्रेसन, डिप्रेसन या ह्याप्पी भएको चाहिँ भेट्नुहुन्छ यहाँ?
फ्रस्ट्रेसन्स भनेको it comes from the expectation, होइन? रङ एक्सपेक्टेसनबाट सुरु गरेपछि फ्रस्ट्रेसन हुनु स्वाभाविक हो। अनि अघि अब दाईहरूले भनेको जस्तो नेपालदेखि नै एक्सपेक्टेसन रङ भएर आइरहेको छ। अनि यहाँ आउँदाखेरिमा फ्रस्ट्रेसन हुन्छ। दिपादीले भन्नुभयो यो के भन्छ, there is so much के अरे सोसियल इस्युज कमिङ अप, होइन? These are all, I mean, these are all part of this bigger expectation क्या। अब अघि नै यहाँ एउटा कुरा फ्लोट भएको थियो, मलाई कुन दाइले भन्नुभयो, के अरे नेपालदेखि रिसर्च गरेर नआउने भन्ने कुरा। मलाई थाहा छ नेपालमा अहिले नेपालको फेसबुकमा there's a group, I don't remember the name of the group, स्टुडेन्ट्सहरूको group छ। They float this information within themselves, होइन? उहाँहरूले कुन युनिभर्सिटी, मेरो यो युनिभर्सिटीमा भिसा लागेन, यो युनिभर्सिटीमा अप्लाई गर्नु के गर्नुपर्छ भने there's a group and it's been there for 2 years so. के अरे कन्सल्टेन्सीका दाईहरू they try to get into the group, but it's very exclusive छ ग्रुप छ त्यो। अनि अब नेपालदेखि अप्लाई गरेर आउने भन्ने कुरा भएको थियो अघि, होइन? अनफर्चुनेटली कतिवटा युनिभर्सिटीले, correct me if I'm wrong to दाइ है, universities over here do not take direct application from Nepal, South Asian countries, a lot of universities क्या। किन रिस्क रेटिङको कुराहरू के के छ, भिजा एप्लिकेसनको कुराहरू के के छ। अनि अब रिसर्चको कुरा छ। म आउँदाखेरिमा म भेरी रिसेन्ट दाइ दिदीहरूको अगाडि म आएको 10 वर्ष मात्र हो। म आउँदाखेरिमा पनि धेरै मान्छे थिएन। There was no way to research. I mean, I still did my research है। तर अहिले यहाँ धेरै दाइ दिदीहरू आइसक्नु भयो क्या। मेरो पालादेखि लिएर अहिलेसम्म every year 10 to 15,000 Nepalese मेलबर्नमै मात्र पनि होइन। You do the maths क्या। अहिले यहाँ नेपाली कतिजना हुनुहुन्छ, परिवारको मान्छेहरू कतिजना हुनुहुन्छ, these are the immediate people. अनि अब एक्सपेक्टेसनको कुरा, you come here, you expect, अघि भने जस्तै, you come here, you expect to get the good quality degree. अनि आउने बित्तिकै अब के भन्छ, ठुलो युनिभर्सिटीमा के पढ्नलाई आइन्छ। The education system is completely different first है। नेपालमा जस्तो गरेर के अरे उसमा के अरे फोर्सफुल एजुकेसन होइन। यहाँ टर्सरी एजुकेसनमा एकदम engage education, tutorials based education हुन्छ। लेक्चरर्सहरूले त्यति लेक्चरर्ससँग भेट्नलाई गाह्रो हुन्छ होइन। So study is hard by itself. भन्ने बेलामा हप्ताको 20 वर्ष 20 घन्टा स्टडी गर्नुपर्छ भन्छ होइन। अनि 20 घन्टा के अरे काम गरेर गर्न पाइन्छ भन्छ। 20 घन्टा, 20 घन्टा, 40 घन्टा भयो। प्लस त्यस यो लाइब्रेरी रिसर्च टाइम, यो असाइनमेन्ट टाइम होइन। यो टाइम जगल गर्दाखेरिमा घरको सिचुएसन हेरेर नेपालबाट phone, these are the frustration I get होइन। अनि काम पाएन भनेर के अरे फ्लोट भइरहेको छ। अब मलाई अब नेपालमा अब राम्रो के अरे आइफोन चलाइरहेको भाइहरू यहाँ आएर भाँडा माझ्न गाह्रो हुन्छ। मलाई गाह्रो भएको थियो फर्स्टमा, सकेसम्म किन भाँडा माझ्ने त भन्ने भन्ने कुरा हुन्छ क्या। अनि मार्केटिङमा काम गर्नु गयो, मार्केटिङमा काम गर्नु गयो, पैसा पाउँदैन है। अनि it's very hard.
जस्तो यहाँले भाँडा माझ्ने कुरा गर्नुभयो, अहिले अत्याधिक मात्रामा यो शब्द सायद अब भन्दा अलिकति अप्ठ्यारो पनि लाग्छ होला धेरैलाई। नेपालमा होस् या कुनै पनि ठाउँमा, अस्ट्रेलिया अमेरिका जाने भाँडा माझ्न जाने त हो नि भनेर अलिकति हुन्छ नि, अलि लो लेभलबाट अलिकति डाउन गरेर कुरा गर्ने शैली पनि चलिरहेछ। यो खासमा चाहिँ के हो, क्लियर गरिदिनुहोस् न चन्द्रजी।
त्यो अहिले अलिकति चेन्ज भएको छ जस्तो लाग्छ मलाई अहिले चाहिँ। पहिला पहिलाको
कतिपय अस्ट्रेलियामा आएर बस्नेहरूको आर्टिकल पोस्टहरू देखिरहेको हुन्छ क्या, के भाँडा माझ्नै नहुने हो त, काम गरेर खान नपाउने भन्ने टाइपको क्या, त्यो फ्रस्ट्रेसन भएर पोखिएको व्यथा हो नि त्यो होइन, त्यसलाई कसरी चाहिँ फेस गरिरहेछन् अहिले?
अघि यहाँनिर अब हामीले डिस्कसन गरे जस्तै नै भन्दाखेरि अघि ऋषि भाइले क्लियरली भन्दाखेरि राम्रो कुरा गर्नुभएको थियो। पहिला पहिलाको हाम्रो स्टुडेन्टहरू जो अब म त I have been living in Melbourne भनौँ न, गएको 30 वर्ष भइसक्यो म यहाँ बसेको। मैले त सुरुदेखिको अहिलेसम्मको सबै एक्सपिरियन्सहरू गरेको छु र सुरु सुरुमा चाहिँ म त के अरे अब हाम्रो एकदमै हाई लेभल पढी मास्टर्सहरू गरिसकेको भए पनि उहाँहरूकोमा त के अरे अब हाम्रो नेपाली पहिला पहिला त सबै अब गभर्मेन्ट एजुकेसन, गभर्मेन्ट स्कुलको एजुकेसन हो। अझ अब हामी नेपालमा हुँदाखेरि त वास्तवमा के अरे त्यो कुनै पनि सब्जेक्टको भनौँ न इन्जिनियरिङमा ब्याचलर्स गर्नुको लागि ठाउँ थिएन। सबैजना ओभरसिज गरेर त्यही ओभरसियर्स गरेर पुल्चोक क्याम्पसबाट त्यसपछि चाहिँ ब्याचलर्स गर्ने ठाउँ नै छैन। त्यसपछि उहाँहरूले चाहिँ त्यसपछि कमर्स आर्ट्सहरू त्योहरू गर्नुहुन्थ्यो। गर्दाखेरि चाहिँ म त के अरे त्यस्तै म त के अरे अब यो एमबिबिएसहरू थिएनै थिएन। हेल्थ केयरमा चाहिँ हेल्थ असिस्टेन्टमा चाहिँ सिद्धाएर अनि फेरि कमर्स अनि त्यसपछि चाहिँ आर्ट्सहरू त्यसरी पढ्न जान्थ्यो। भन्नुको मतलब चाहिँ त्यति बेला अरू अप्सनै थिएन, सबै गभर्मेन्ट स्कुलहरू थियो। अनि त्यसपछि चाहिँ अब गभर्मेन्ट स्कुलमा पढ्दाखेरि चाहिँ अब एजुकेसन अब अहिलेको जस्तो प्राइभेट एउटा चाहिँ कम्पिटिसन थिएन। अनि त्यो कारणले गर्दाखेरि पनि अब डेफिनेटली अब यहाँ आएपछि त स्किल्स खोज्छ नि त। यहाँनिर लोकल एक्सपिरियन्स चाहिँ यहाँ चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, किनभने कुनै पनि इम्प्लोयरले जब दिनुको लागि अब सबैले ट्रेनिङ दिएर त्यसपछि चाहिँ अब त्यो ट्रेनिङ दिउन्जेलसम्म बिजनेसले कति लुज गरिसकेको हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ मतलब एकैचोटि त अब जबहरू दिनुको लागि चाहिँ डिफिकल्टी छ। त्यही भएर हाम्रो नेपालिजहरूको चाहिँ त्यो स्किल्समा चाहिँ नभएको कारणले र ल्याङ्ग्वेजको प्रब्लम भएको कारणले गर्दाखेरि पहिला पहिला धेरै स्ट्रगलहरू गरेको हो। तर अहिलेको चाहिँ यङ नानीहरू उनीहरू स्मार्ट हुन्छ, यो सबैमा त के अरे सोसियल मिडियादेखि लिएर अहिलेको प्राइभेट एजुकेसनहरूदेखि लिएर त्यसले गर्दाखेरि चाहिँ अघि ऋषि भाइले भने जस्तै अहिले त स्मार्ट नानीहरू आउँछ। अहिले आउने नानीहरू यही हाम्रै कलेजमा एकैचोटि त के अरे म टिचर कसरी बन्ने भनेर चाहिँ त्यसपछि चाहिँ टिचरको लागि अप्लाई गरेर आउँछ। त्यस्तैमा त के अरे धेरै जसो अरू अरूमा त के अरे एउटा राम्रो उसतिर चाहिँ लागिरहेको हुन्छ। अझै पनि अब त्यो एउटा चाहिँ मतलब क्षेत्रमा सबभन्दा पहिला आउने बित्तिकै ठक्कै त्यो पाउनुको लागि डेफिनेटली गाह्रो हुन्छ। त्यही भएर अझै पनि किचनतिर भाँडा मोल्नेदेखि लिएर त्यसपछि चाहिँ मतलब के अरे अब हस्पिटालिटीतिर अब रुम सर्भिसहरूदेखि लिएर सो मेनी मतलब के अरे अब लोवर लेभलको कामबाटै सुरु हुन्छ। आखिरी त्यो नराम्रो काम होइन, हाम्रो नेपालमा चाहिँ एउटा कल्चरल प्रब्लम हो त्यो। वास्तवमा यहाँनिर भन्ने हो भने यहाँनिर त्यसको एकदमै मतलब के अरे त्यसको केही मतलबै हुँदैन। वास्तवमा भन्यो भने मेरै नानीहरू मतलब के अरे अब हामी मजाले मैले अब बिजनेस नै गर्ने, ऊ एकैचोटि मतलब के अरे बिजनेसमै काम गर्न सक्थ्यो होला, तर they prefer म्याकडोनल्डमा गएर मजाले मतलब के अरे त्यहाँनिर भाँडै मोलिरहेको हुन्छ, पुरा के अरे त्यो मपै गरिरहेको हुन्छ। अब यहाँको नानीहरूलाई they don't really mind, तर हाम्रो चाहिँ एउटा कल्चरल अलिकति त्यो प्रब्लम छ र त्यो एउटा थिङ्किङ हो। तर अब चाहिँ अब आउँदाखेरि चाहिँ ठक्कै त्यो अब हाई लेभलको कामहरू नपाएको हुनाले चाहिँ सुरु सुरुमा चाहिँ त्यसबाट नै सुरु गर्ने नै धेरै हाम्रो नेपाली मात्रै होइन, इन्डियनहरू भयो, मतलब पाकिस्तानीहरू, most of the South Asian र इभन युरोपियनहरू पनि सबै त्यो चाहिँ सुरुबाट काम गर्दाखेरि चाहिँ त्यसोबाट नै सुरु गर्ने हो वास्तवमा।
र सबैभन्दा ठुलो कुरा स्टुडेन्टहरूलाई दिउँसोमा पढ्न जानुपर्छ, रातिमा बेलुकीमा काम गर्नुपर्ने हुन्छ। राति र बेलुकी खोल्ने व्यवसाय भनेको के त मोस्टली हस्पिटालिटी। र त्यसले गर्दा पनि र अनि हाम्रो कल्चरली हाम्रो नेपालतिर इन्डियातिर अलिकति यो कामलाई सानो ठुलो मान्ने भएकोले गर्दा हामीलाई त्यस्तो लाग्ने हो। अब हामीले त्यसको नेगेटिभ साइड मात्र नहेरौँ, पोजिटिभली पनि हेरौँ। बाहिर बसेको मान्छेले majority of the people at one stage they work in hospitality, whether waitering, waitress, भाँडा माझ्ने वाक है, त्यो चाहिँ रियालिटी हो र त्यसमा केही पनि खराबी छैन। र अहिले हामी त्यही स्टेजबाट गुज्रेर अब एउटा ग्लोबल लेभलका बिजनेसम्यानहरू प्रड्युस गरिरहेछन् यिनै वेस्टर्न कन्ट्रीहरूले हाम्रो नेपाली कम्युनिटीभित्र। त्यसलाई पनि हामीले इन्कार गर्नु मिल्दैन। अपर्च्युनिटी छ, स्ट्रगल फेज छ। र त्यो अघि बाबा भाइले भनेको एकदमै राम्रो, मलाई के मन पऱ्यो भने फ्रस्ट्रेसनको सुरुवात भनेको मिसम्यानेजमेन्ट अफ एक्सपेक्टेसन हो। एउटा एक्सपेक्टेसनलाई सुरुदेखि नै म्यानेज गर्नुहोस् र भोलि गएर त फ्रस्ट्रेट हुने स्थिति नआओस्। अस्ट्रेलिया भनेको अपर्च्युनिटीको देश हो। अहिले हामीले अब हामी व्यापार, सानो व्यापारमा लागेका छौँ, यहीँका बच्चा बच्चीहरूलाई काम लगाउँछौँ, यहीँका ओरिजिनल युरोपियन ब्याकग्राउन्डका बच्चा बच्चीहरूलाई they don't mind working like a cleaner, as a kitchen hand, dishwasher, whatever. They don't think the way we think, होइन? अनि हस्पिटालिटी भनेको स्टुडेन्टलाई ट्रेन गर्ने एउटा इन्डस्ट्री पनि हो।
एज अ स्टुडेन्ट मलाई लाग्दैन मैले माझेको त्यसरी नै फितिरहेको क्या मैले, होइन? अनि त्यही भाँडा माझेर त्यही के अरे त्यसपछि लेभल्स हुन्छ क्या, भाँडा माझे त्यसपछि के अरे प्रेप सिकिन्छ, अनि लाउडा सिकिन्छ, अनि त्यस पछाडि हामीले के अरे कुक, अनि त्यो चाहिँ कुक पनि भयो क्या 4-5। अहिले फर्चुनेटली भिक्टोरियामा एभ्री मेजर रेस्टुरेन्ट्समा जानुभयो भने एकजना न एकजना नेपाली सेफ हुनुहुन्छ। We are producing, Nepalese community is producing more chefs than any other. अनि राम्रो राम्रो सेफहरू हुनुहुन्छ क्या, अनि it's not bad.
हाम्रो यहाँ अहिले at the moment we have some students भाइ बहिनीहरूले भनिदिन्छ।
जस्तो यहाँले कसरी फेस गरिरहनु भएको छ अस्ट्रेलियाको लागि?
एराउन्ड अलमोस्ट 2 इयर्ससम्म लाग्यो। एन्ड या हाम्रो दाइ दिदीहरूले भन्नुभएको जस्तै स्टार्टिङमा अब सबैजनाले स्टार्टिङ गर्ने फेज एउटै नै हुन्छ होइन। तर लाइक अब पहिला उहाँहरूले र अहिलेको कन्टेन्टमा I don't know like अब सिमिलर छ या छैन होइन, तर एज अ लाइक डिफिकल्ट थिङ्सहरूमा चाहिँ अब अलिकति डिफ्रेन्ट उहाँहरूले भन्न छुटाउनु भएको अथवा मैले आफूले पर्सनली भोगेकोमा चाहिँ अब लाइक एज अ स्टुडेन्ट हामी यहाँ आइसकेपछि अब कस्तो हुन्छ भन्दाखेरिमा चाहिँ अब नेपालको एक्सपेक्टेसन्स, अब त्यो साथीहरूको कुरा, it's a different things होइन। अब हामी यहाँ आइसकेपछि चाहिँ अब कस्तो हुन्छ भने लाइक अब सबैजना अलमोस्ट बिजी लाइफ, अनि अब आफ्नो भनेर आएको मान्छेहरूले लङ टर्म साथ दिन नसक्ने, प्लस अब हामी मेन प्रब्लम कस्तो अब सेयरिङमा बस्नुपर्ने, एभ्रिथिङ कुरा अब जुन दिनमा पाइला छिरेपछि अब जबहरू भनेको त अझै टाढाको कुरा, सानो सानो कुराहरूमा एभ्रिथिङ अब जस्तो लाइक ट्याक्सी नै कसरी बोलाउने अथवा ट्याक्सी बोलाउनुभन्दा उबर सजिलो कसरी होइन, त्यसमा आइडियाहरू कसरी लाग्ने, त्यहाँदेखि लिएर घर पुगेदेखि अब रुम खोज्ने कसरी, अब तपाईँको रुम पाएपछि सेयरिङमा कसरी एडजस्ट गर्ने, त्योदेखि लिएर हाम्रो लाइफ चाहिँ स्टार्टिङ हुन्छ। लाइक मेरो त्यसरी नै भयो होइन।
अब त्यो गर्दाखेरि अब काम पाउने नपाउने, काम कसरी गर्ने अथवा आफू कसरी प्रेजेन्ट हुने भन्ने कुराहरू चाहिँ अब त्यो सबै आफूमै डिपेन्ड हुन्छ होइन। अब आफूले आफूलाई कसरी मेकअप गर्ने, अब अरूको अगाडि कसरी प्रेजेन्ट गर्ने, आफ्नो ल्याङ्ग्वेज कसरी सुधार्ने, अब आफ्नो सर्कल कस्तो बनाउने, को कोसँग हेल्प माग्ने, अब त्यो चाहिँ सबै कुरा आफूले। अब मेरो केसमा चाहिँ अब मैले चाहिँ लकिली दाईहरू अब जस कम्युनिटीमा अब आफूभन्दा सिनियर, आफ्नो लेभलको साथीहरूभन्दा पनि आफूभन्दा अलिकति सिनियर मान्छेहरूसँग लिङ्क गरियो भने चाहिँ अब हामीले त्यो रियल कुराहरू पाउन सकिन्छ। किनभने अब जस्तो आफ्नै एजको साथीहरू भयो भने उनीहरूले अब लाइक अगाडि नै पनि अब ढाँटिरहेको हुन्छ होइन। अब जस्तो पेहरूको कुरामा ओहो अब मेरो यति आउँछ भन्ने हुन्छ, अब आफूले काम गर्दा त्यति नआउँदाखेरि अब आफूलाई फ्रस्ट्रेट टाइपको स्टार्टिङ त्यहाँबाट हुन्छ। अब त्यसपछिको केस भनेको अब फ्यामिलीमा नेपालमा कुरा नबुझ्ने, अब एउटा कुरा कस्तो हुन्छ भने अब कन्सल्टेन्सीले डेफिनेटली अब दाईहरूले यहीँ हुनुहुन्छ होइन, I'm sorry to say, but अब स्टार्टिङ चाहिँ कन्सल्टेन्सीबाट नै स्टार्ट हुन्छ होइन। मतलब जस्तो मेरो केसमा अब जस्तो होइन एकदम अब किनभने अस्ट्रेलिया जाने भनेर आएपछि first of all it's a business होइन। अब त्यो बेलामा चाहिँ हामीले त्यसलाई चाहिँ बिजनेस भनेर सोचिँदैन, किनभने एभ्रिथिङ कुराहरू बुझ्न चाहिँ अब एक्सपिरियन्स नै हुनुपर्छ। जब हामी कन्सल्टेन्सी जान्छौँ त्यहाँ काउन्सिलिङ स्टार्ट हुन्छ, ओ my God अब तपाईँ जानुहुन्छ, मास्टर्स गर्नुहुन्छ, ब्याचलर्स गर्नुहुन्छ, then after like अब त्यो टाइममा तपाईँ यति घन्टा काम गर्नुहुन्छ, अनि यो पिरियडमा त तपाईँले एराउन्ड 1 करोड 2 करोड होइन लाइक त्यो पैसा कमाउनुहुन्छ। डेफिनेटली अगाडि नै यस्तै काउन्सिलिङ हुन्छ कि मलाई एकदम ड्रिम। अनि तपाईँको अब मोर्गेज तिरेपछि घर आउँछ, डाइरेक्ट पिआर हुन्छ, लाइक त्यो इभन कि अब यो सब्जेक्टमा पिआर हुन्छ, यो सब्जेक्टमा पिआर हुँदैन, त्यस्तो कुराहरू पनि कसैले नै भनिदिनुहुन्न होइन। मेरै केसमा पनि मैले दुई चारवटा कन्सल्टेन्सीमा जाँदाखेरि सुरुमा अब पिआरको बारेमा कुन चाहिँ सब्जेक्ट, अब किनभने अब हामी आएपछि रिटर्न जाने कन्सेप्टले भन्दा पनि अब यहीँ नै सेटल हुने नै हाम्रो लाइक मेन थेरम भनौँ न सोचाइ हुन्छ होइन। अनि कुन सब्जेक्टमा पिआर छ, पिआरको लागि के के गर्नुपर्छ, त्यस्तो राम्रो काउन्सिलिङ हुँदैन। अनि फ्यामिलीमा कस्तो हुन्छ भने तपाईँको छोराछोरी जानुहुन्छ, गएपछि चाहिँ अब डिपेन्डेन्टमा लैजानुहोस् होइन, अब बिहे गरिदिनुहोस्, त्यो भएपछि एउटाले पढ्छ एउटाले कमाउँछ। अनि तपाईँको पढ्नेले चाहिँ स्त्रीले के गर्छ भन्दाखेरिमा चाहिँ 20 घन्टा काम गर्छ, खानु बस्न पुगिहाल्छ, अनि अथवा छोरा अथवा छोरी उसले कमाउँछ अनि नेपाल पठाउँछ होइन। तपाईँहरूलाई अब बसेर लाइक अब यस्तो हुन्छ, भोलि तपाईँले त्यो टाइममा अब ग्रेजुएसनमा जानुहुन्छ होइन, लाइक त्यो टाइपको काउन्सिलिङ हुन्छ। अनि मम्मी ड्याडीहरूलाई अब अलमोस्ट अब नेपालमा सबैजना एजुकेटेड पनि हुँदैन र एजुकेटेड भए पनि आफूले एक्सपिरियन्स अस्ट्रेलिया, इभन मेरो मम्मी ड्याडी भोलि अस्ट्रेलिया आएको खण्डमा पनि मैले के गरेँ भन्ने कुरा मैले एक्सप्लेन गर्न सक्दिनँ, किनभने it's really hard त्यो लाइक मम्मी ड्याडीलाई बुझेर त्यो हुन्छ नि एक्सेप्ट गर्ने, लाइक ओ my God मेरो छोरीले यस्तो गर्यो होइन, त्यो टाइपको उहाँहरूलाई पछि डिप्रेसन हुन्छ। सो त्यो डरले पनि अब हामीले सेयर गरिँदैन, नगरेको धेरै उदाहरणहरू हुन्छ होइन। सो अब त्यसरी स्टार्टिङ हुन्छ। Then after mummy ड्याडीहरूको अब एउटा हुन्छ नि लाइक अब अस्ट्रेलिया आइसकेपछि चाहिँ कस्तो हुन्छ भने आएको तपाईँको 2-4 दिनमै मान्छे चाहिँ अब जति बच्चा पहिला थियो त्योभन्दा ओभर म्याच्योर्ड हुन्छ, किनभने अब आएपछि सेयरिङमा बसिन्छ। अब जस्तो मम्मीले घरमा अब हामीले खाना खाएर होइन, अब कपडा कहिल्यै धोएको हुँदैन, अब कहिले भाँडा सफा गरेको हुँदैन। अब यहाँ सेयरिङमा बसेपछि आफूले खाएको खाएर भाँडा सफा गर्ने पछि अर्कोले खान्छ होइन, तपाईँको एउटा घर किचन त्यस्तै सेयरिङ हुन्छ। अब त्यस्तो कुराहरूदेखि लिएर अब त्यो कुराले पनि कस्तो हुन्छ भने मान्छेहरू सबैजनालाई एडजस्ट गर्न गाह्रो हुन्छ, सबैजनाले त्यो इन्भाइरोमेन्टमा भिज्न सक्दैन। अनि त्यसपछि गएर अनि त्यो कुराहरू पनि इभन अब फ्यामिलीमा भन्न सक्दैन क्या म यसरी बसिरहेको छु होइन। त्यसपछि कामको कुराहरू हुन्छ, अब त्यहाँबाट बल्ल काम सुरु हुन्छ। अब कामको कुरामा चाहिँ अब आफूले अब नेपालीहरूको कन्सेप्ट कस्तो हुन्छ हामीहरूको भन्दाखेरिमा चाहिँ अब सुरुमा आयो जस्तो अब आउने बित्तिकै ल ल ल मलाई काम चाहिहाल्यो, म भाँडा माझिहाल्छु होइन, जहाँ हुन्छ मलाई जे काम हुन्छ लगाइदिनु, सबैको त्यो अब बोली नै त्यस्तो हुन्छ। तर हामीले आफूले आफूलाई चाहिँ अब कस्तो नि प्रिपेयर गर्नतिर चाहिँ लाग्दैनौँ, के काम गर्ने, कसरी गर्ने, कसरी बोल्ने, लाइक त्यो मान्छेले चाहिँ हामीलाई कसरी सोचिरहेको हुन्छ, आफू कसरी प्रेजेन्ट हुने, त्यस्तो कुराहरूमा ध्यान नदिकन अनि एउटा काम भनिन्छ, अनि त्यसपछि त्यो काम गऱ्यो, त्यो काममा चाहिँ अब आफूले केही माइन्ड प्रिपेयर गरेको छैन, जस्ट गएर अनि गर्ने मात्रै इक्जाम्पल जस्तो हुन्छ, अनि त्यो मान्छेले लाइक गर्दैन, आफूलाई अब त्यो एक्सपिरियन्स हुँदैन, अनि आफ्नो मनले काम गर्न सकिँदैन, हार्डवर्क गर्न सकिँदैन, त्यो अर्को मान्छेले मन पराउँदैन होइन, त्यो नाच फेरि रिजेक्ट हुनुपर्छ, अनि आफूलाई गिल्टी फिल हुन्छ होइन। अनि
तपाईँ अहिले ह्याप्पी हुनुहुन्छ कि हुनुहुन्न अस्ट्रेलियामा आएर?
मेरो पर्सनल केसमा म एकदमै ह्याप्पी छु।
जस्तो कन्सल्टेन्सीकै कुरा आउँदाखेरि हुनुहुन्छ, यहाँहरू रिप्रेजेन्ट गरिरहनु भएको छ हाम्रो महेशजी टोनुजी होइन, के छ कुरा? यहाँले हामीले राइट इन्फर्मेसन दिइरहेको छौँ भन्नुहुन्छ, फेरि I witness यतै हुनुहुन्छ, के छ?
एकचोटि म बोलौँ। समस्या चाहिँ के हो भने यहाँ होइन, यहाँको कन्सल्टेन्सीहरूको समस्या होइन, होइन, नेपालमै जसले
तैपनि यहाँहरूबाट मेसेज थ्रु हुनु पऱ्यो नि त तपाईँहरूले।
होइन, यस्तो कुरा के हो भने तपाईँको नेपालमा जति पनि कन्सल्टेन्सी छ नि, उहाँहरूको यहाँ लिङ्क छैन क्या, अनि उहाँहरूले जे इन्फर्मेसन उहाँ दिनुहुन्छ नि होइन, त्यो गलत छ फर्स्ट अफ अल होइन। यहाँको अब महेशजीको भयो, हाम्रो टोनुजीको भयो होइन, के समस्या छैन, नेपालमै समस्या छ। उहाँहरूले राइट इन्फर्मेसन दिनु पऱ्यो होइन, दिँदाखेरि अब जसले लिन्छ उसले पनि रिसर्च गर्नु पऱ्यो, खास त्यो।
त्यसमा अलिकति म थप्छु है शैलेन्द्र, सरी। अब के छ भने कुनै हदसम्म तिम्रो सही हो, धेरै कन्सल्टेन्सीहरू ओरिजिनेटेड फ्रम काठमाडौँ होइन। अहिले त के भइरहेछ भने धेरै कन्सल्टेन्सी जसको यहाँ अफिस छ उहाँहरूको पनि ब्रान्च काठमाडौँमा छ, अनि उहाँ मात्रै होइन, यहाँ पनि अब महेशजीले अघि कुरा गर्नुभयो वर्क एथिक्सको, प्रोफेसनल एथिक्सको। अब सबै मान्छे प्रोफेसनली एथिकली काम गरिरहेछ भन्ने कुरामा म एग्री छैन, किन भन्दा मैले धेरै केसहरू डिल गरेको छु जहाँ the business is purely driven by the percentage of commission they get from the college के, not the future of the student है। अब सही एडभाइस दिएर निर्णय गर्ने जिम्मा चाहिँ विद्यार्थीलाई दिने र उसको एउटा सबै कुरालाई इभालुएट गरेर, अब अभियसली अब काउन्सिलिङ सर्भिस हो, उहाँहरूलाई त बढी इन्फर्मेसन थाहा छ। Once they sit with the student for half an hour, they can evaluate the situation होइन। बेस्ड अन that situation एउटा सही एडभाइस दिनको लागि दिनुभन्दा पनि कुन कलेजमा पढाएपछि मलाई बढी कमिसन आउँछ, मेन ड्रिभन। मैले सबैले गर्नुभएको छ भनेको छैन है, त्यो कुरामा कन्फ्युज नहुनुहोस्, तर मेजोरिटी अफ लास्ट विक मैले एउटा इमर्जेन्सी केस डिल गरेँ, उसको भिसा क्यान्सल हुनेवाला थियो 3 हप्तामा। मेरो अब साथीको छोरा सिडनीमा, म अब त्योभन्दा बढी डिटेलमा जान्न, उसले यस्तै निर्णय गरेछ, अब कन्सल्टेन्टले यो भन्यो गऱ्यो भन्यो ड्याङ्ग, अब मैले उसको एक 6 महिनाको फी हालिदिनु पऱ्यो हिजो है, नभए भिसा क्यान्सल हुनेवाला छ। अनि मैले यसो हेरेँ, उसलाई नि गाली गरेँ गर्न त, तर त्यसको अलिकति दोष उसले पनि लिन्छ, उसले मसँग सल्लाह गरेन, मेरो बेस्ट मेटको छोरा हो है, अनि अरू सबै सल्लाह मसँग गर्छ, पैसा चाहिँदा गर्छ, सबै गर्छ। त्यो कोर्स चेन्ज गर्ने कुरा एउटा महँगो कलेजमा आएर सस्तो कलेजमा जान खोजेको थियो, उसलाई पढ्न गाह्रो भएर, अनि त्यो कुरा उसको आफ्नै दाइ छ, सँगै एउटै कोठामा बस्छ, दाइसँग पनि सल्लाह गरिन्छ, मसँग नि गरेन, नेपालमा बाउसँग नि गरेन, ऊ समस्यामा परेपछि अनि सबैतिर प्यानिक मोडमा हामी गयौँ।
म के भन्न चाहन्छु भन्दाखेरि मेरोबाट यस्तो कहिले भएको छैन र म कहिले पनि गर्दा पनि गरेको छैन, गराएको पनि छुइनँ र मलाई लाग्छ मेरा प्रायः मेरा साथीहरूले पनि गर्नु हुँदैन होला। म के भन्न चाहन्छु भन्दाखेरि यसमा तिन किसिमका स्टुडेन्टहरू छन् जो अन्डर एज छन्, अन्डर 18, अन्डर 18मा चाहिँ हामी जस्तो चाहिँ के भन्छ एजेन्टको चाहिँ दायित्व हुन्छ कि उनीहरूलाई मोर रेस्पोन्सिबिलिटी हुन्छ, मोर अब्लिगेसन हाम्रो र प्यारेन्ट्सको हुन्छ त्यो ग्रुपको स्टुडेन्टहरूमा चाहिँ। अर्को स्टुडेन्ट छन् +2 पास गरेका ओभर 18 स्टुडेन्टहरू। ओभर स्टुडेन्ट 18 प्लस पास गर्ने सकिने बित्तिकै म के भन्छु भन्दाखेरि चाहिँ हाफ के भन्छ अरे स्टुडेन्टको पनि रेस्पोन्सिबिलिटी र हाफ एजेन्टको रेस्पोन्सिबिलिटी हुन्छ। किन भन्दा यो भनेको यो टिमवर्क हो। एउटा एजेन्टले के भन्छ इन्फर्मेसन प्रोभाइड गर्ने हो। अहिलेको जमानामा गुगल छन्, के छन्, रिसर्चहरू छन्। म आएको थिएँ 1996मा आउँदाखेरि, म जेभियर स्कुलमा पढेर आउँदाखेरि जिए भन्ने थियो। म आउँदाखेरि त्यो जिएमा गएर चाहिँ लाइब्रेरीमा गएर चाहिँ अस्ट्रेलियाको बारेमा म त्यति बेला त के के इन्टरनेट फिजिकली म चाहिँ गरेर आएको थिएँ। मलाई लाग्छ एउटा दायित्व बन्छ स्टुडेन्टको पनि। हामीहरू भनेको के भन्छ अरे उच्च शिक्षाको लागि आउने स्टुडेन्टले चाहिँ आफूले कुन ठाउँमा गएको छु, म के विषय पढ्दैछु, म किन पढ्दैछु, त्यो पनि एउटा बुझ्नुपर्छ। र हामीले स्कोप के हो, एजेन्टको स्कोप के हो, एजेन्टले करियर एडभाइस दिने हो कि एजेन्टले इन्फर्मेसन प्रोभाइड गर्ने हो कि एजेन्टले के गर्ने हो। I think यसमा चाहिँ अब ओभर बल्ल पास गरेको +2 पास गरेको भाइ बहिनीहरूको I think parents पनि आउनुपर्छ मलाई काउन्सिलिङको लागि। मैले देखेको छु प्रायः चाहिँ अस्ट्रेलिया आउँदाखेरि प्यारेन्ट्सहरू इन्भल्भ भएको हुँदैन। म के भन्न चाहन्छु भन्दाखेरि जो अहिले चाहिँ नेपालमा जो आउनु चाहनु भएको छ अस्ट्रेलिया पढ्नको लागि, please involve your parents, your guardian, ताकि यो भनेको एउटा चाहिँ it's a very विदेशमा गएर पढ्नु भनेको it's a very very big big decision हो। के भन्छ अरे, धेरै कुराहरू यहाँ आइसकेको छ। यहाँनिर कल्चरल इस्यु आउन सक्छन्, सोसल इस्यु आउन सक्छन्। यहाँ बहिनीले भन्नुभएको छ, त्यो सो मेनी डिफ्रेन्ट इस्युजहरू आउँछ। It's not a simple process. त्यसैले चाहिँ म भन्न चाहन्छु गर्नु। अर्को थर्ड ग्रुप छन् जो अलिकति मच्योर छन्, जो हाम्रो के छ भाइले पनि रेज गरेको छ, जो चाहिँ अलिक स्मार्ट स्टुडेन्ट, ब्याचलर्स पास गरेको स्टुडेन्टहरू। म भन्छु, जो मान्छे ब्याचलर्स पास गरेर मास्टर्स पढ्न आउने स्टुडेन्ट छ, उनीहरूको झन् बढी रेस्पोन्सिबिलिटी हुन्छ।
जुन चाहिँ हाम्रो नेपालमा भएका स्टुडेन्टहरूले जसले अब जानुहुन्छ consultancy, if say for example यहाँ हाम्रो कपल अफ बिजनेसेस यहाँ मेलबर्नमा भएको या सिडनीमा भएको वेल नोन के भन्छ education consultancy, migration, they are ruled by certain governance यहाँ अस्ट्रेलियाको, and what that means is there is a body they can make a complaint छ भने चाहिँ
यसमा दुईवटा इस्यु छ दिपा, यसमा दुईवटा इस्यु छ। एउटा इस्यु के छ भन्दाखेरि चाहिँ फर्स्ट कुरा चाहिँ माइग्रेसन इन्डस्ट्री चाहिँ रेगुलेटेड छ, एजुकेसन इन्डस्ट्री छैन regulated. So
Education agents
The second part, you raised a very valid question, complaining to ombudsman, and we should do. I think any agents, I think, is not providing you proper education agency advice or migration advice should report to relevant authority.
उनीहरूको त्यहाँ ब्रान्च छ भनेपछि if they are here, that means you have a ground to complain. के नेपालमा ल हुनु सक्दैन, छैन होला ल। And I think it's high time government of Nepal actually start looking at it क्या। धेरै स्टोरिजहरू आइसकेको छ।
नेपालमा कसैले प्रोग्राम हेरिरहनु भएको छ भने अब अस्ट्रेलिया भनेको हामी कानुनको सवालमा जहाँ नेपालमा छौँ, त्यो कुनै अथोरिटीमा जाँदा डराउने, मेरो काम बिग्रने र हामी कतिपय इन्सिडेन्टहरू के डिल गर्छौँ भने एजेन्टले थर्काउँछन्, तैँले खबर गरिस् भने तेरो भिसा क्यान्सल गरिदिन्छु, डिपोर्ट गरिदिन्छु भन्ने कुराहरू पनि हुन्छ भन्छन्। त्योसँग नडराउनु होला। यहाँ के छ भने अस्ट्रेलिया भनेको एउटा कानुनको देश हो, रुल बाई कानुन। अनि तपाईँहरूले आफूले सही तरिकाले रिसर्च गर्नुहोस्, सही डिसिजन गर्नुहोस् र कुनै कारणले तपाईँ कुनै पनि भिक्टिम हुनुभएको छ भने तपाईँहरू खुलेर अगाडि आउनुपर्छ। त्यो ट्रेन्डलाई हामीले अगाडि बढाउनुपर्छ। यहाँ कम्युनिटी अर्गनाइजेसनहरू, डिप्लोमेटिक मिसनहरू छन् र कतिपय धेरै जस्तो केसहरू अन्डर रिपोर्टेड छन्। They don't want to come out because they have fear that they gonna get deported.
लाई सबैलाई भन्न खोजेको होइन, तर केही कन्सल्टेन्सीहरूले चाहिँ मलाई के भन्यो भने यो तेरो 2 वर्षको भिसा सक्यो, अब तैँले टिआर हालेर पिआर पाउँछस् भनेन, तैँले अब अझै त अस्ट्रेलिया बस्न चाहन्छस् भने सबभन्दा धेरै भिसा केमा छ त्यसमा मलाई भिसा एप्लाई गर्न लगायो र म त्यो भिसामा पढेँ। पढ्दा पढ्दैखेरि बिचमा मैले क्विट गरेर अनि मैले एकाउन्टिङबाट पिआर पाएँ। लगभग मलाई 7-8 वर्ष लाग्यो। यहाँको कन्सल्टेन्सीले पनि राम्रो डिल गर्दैन। त्यसको अलावा नेपालमा पनि जुन विद्यार्थीहरूले सबैभन्दा पहिलो पहिलो स्टेप भनेकै कन्सल्टेन्सीमै जाने हो र कन्सल्टेन्सीले के भन्छ भनेदेखि फर्स्ट स्टेपमै भाइ त्यहाँ गएपछि पिआर इजिली हुन्छ, तेरो 2 वर्षमा कलेज सकिने बित्तिकै पिआर हुन्छ भन्छ, जबकि कन्सल्टेन्सीले आफ्नो गोजीबाट पिआर दिने जस्तो। सबैभन्दा मुख्य कुरा भनेको विद्यार्थीले आफूले इमिग्रेसनको वेबसाइटमा गएर हेर्न पर्यो के छ खासमा। खास सबैभन्दा पहिलो गल्ती त विद्यार्थीकै देख्छु म। हचुवातालमा कन्सल्टेन्सीको कुरामा लागेर विद्यार्थीहरू आउनु नै मूर्ख हो। आइसकेपछि यहाँ अस्ट्रेलिया छिर्नु मात्रै ठुलो कुरा होइन, अस्ट्रेलिया आउनु ठुलो कुरा होइन, यहाँ आइसकेपछिको जुन दुःख छ त्यो भोग्नु अर्को ठुलो कुरा हो।
मैले त के भन्छु भने पिआरको कुरै नगर। जो नेपालबाट आउँछ, जो स्टुडेन्ट आउँछ, ऊ स्टुडेन्ट भएर आउँदैछ भने पढ्न आउने हो। आफूलाई के पढ्न मन छ, के एरियामा इन्ट्रेस्ट छ, के बन्न मन लागेको छ, कुन सब्जेक्ट आफूलाई इन्ट्रेस्ट लाग्छ र भोलि गएर चाहिँ नि आधीमा गएर चाहिँ फ्रस्ट्रेसन नहुने, कम्प्लिट गर्न सकिने र त्यो प्रोफेसन लिने भनेर आउनु पऱ्यो, एक कुरा। दोस्रो कुरो के हो भने यो हामी जहिले पनि मिक्स गर्छौँ क्या। अब यो भाइहरूले यहाँ आइसकेका भाइहरूले यस्तो कुरा गर्यो भने त अभियसली नेपालमा त झन् त्यो क्लियर हुने कुरै भएन। माइग्रेसनको काम भिसा र स्टुडेन्ट अलग अलग चिज हो। एजुकेसन एजेन्टले गर्ने भनेको स्टुडेन्ट भिसा मात्रै हो। त्यसपछि तेरो पिआर हुन्छ, यहाँ हुन्छ, उहाँ हुन्छ भनेर इमिग्रेसन मिनिस्टरले भन्न सक्दैन यार। 2 वर्षको कोर्स गरेर जुन बेला पास हुन्छ, पास भएको दिन के विषयकोमा उसको पिआर हुन्छ भनेर त्यो दिन हेर्ने हो क्या।
जस्तो अहिले समस्या एकदम धेरै आइरह्यो यहाँनिर होइन, समस्या आइरहँदाखेरि नेपालबाट विद्यार्थीहरू आउँदाखेरि उहाँहरू पिआर उहाँहरूको टार्गेट हो कि पढाइ हो भन्ने कुरा भयो यहाँनिर होइन।
जस्तो जति स्टुडेन्टहरू आउनुहुन्छ नि, रिटर्नै हुन नचाहने नेपालमा यो समस्या धेरै छ। जस्तो हाम्रो टोनुजीको त जुन अब माइग्रेसन एजेन्ट सहित अब लयर, त्यसपछि अब एनआरएनए प्रेसिडेन्ट जुन रेस्पोन्सिबिलिटी धेरै छ होइन, यहाँले अहिलेसम्म फेस गर्नुभएको कुरामा यो पिआरसँग रिलेटेड केसहरू चाहिँ कतिको आउँछ?
आउँछन्। के भन्छ अरे, मेरो के छ, मेरो फिलोसफी, मेरो भनाइ चाहिँ यो पिआर भन्ने चाहिँ बाई प्रडक्ट हो। अहिले बहिनीले पनि भनिसक्यो, उहाँले पनि भन्नु भइसक्यो। मलाई लाग्छ के अरे यो अस्ट्रेलियामा स्किल माइग्रेसनको निड छ र हाम्रो महेशले पनि भन्नु कि स्टुडेन्ट भिजा प्रोग्राम र पिआर प्रोग्राम सेपरेट प्रोग्रामहरू हुन्। यो स्किल माइग्रेसन चाहिने कन्ट्री भएको हुनाले चाहिँ मेरो के विश्वास छ भन्दाखेरि तपाईँहरू चाहिँ आफू चाहिँ स्किल्ड हुने विषय, स्किल्ड हुने अब काम गर्नुहोस् र अवश्य पनि पिआर हुन्छ।
हाम्रो यता प्रमोदजीले के भन्छु भन्नुभएको छ?
हजुर नमस्कार, मेरो नाम प्रमोद सुवेदी। म चाहिँ मास्टर्स गर्नलाई 2014मा अस्ट्रेलिया आएको, मेलबर्नमा। मास्टर्स सकाएर फुल फीमै आएको थिएँ म। दुःख थियो, अरू सबैले भने जस्तै होइन, स्टार्टिङमा सबैलाई हुन्छ। त्यस पछाडि मास्टर्स सकिसके पछाडि पिएचडी चाहिँ फुल स्कलरसिप पाएर अहिले लाट्रोब युनिभर्सिटीमा सेकेन्ड इयरमा पढ्दैछु। हामी सबैले यहाँ पिआरको कुरा गऱ्यौँ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि पिआर अथवा यहाँ सेटल हुने भन्दा सर, कन्सुलर सर यहीँ हुनुहुन्छ, एनआरएनको हाम्रो सर यहीँ हुनुहुन्छ, हामीले एउटा प्लेटफर्म क्रिएट गर्नुपर्छ ताकि यहाँ सिकेको स्किल, यहाँ सिकेको नलेजलाई नेपालमा पनि अप्लाई गर्न सकियोस्। किन भन्दा मेरो इन्टेन्सन म यहाँ पिआर लिने, म यहाँ सेटल हुने छैन। मैले चाहिँ यहाँ सिकेको स्किललाई म नेपालमा अप्लाई गर्न चाहन्छु, नेपालमा गएर त्यसको उपयोग गर्न चाहन्छु। तर एउटा चाहिँ प्लेटफर्म मैले खोजिराखेको छु। म आशा गर्छु यो एनआरएनले अथवा कन्सुलर सरले चाहिँ त्यो एउटा प्लेटफर्ममा चाहिँ क्रिएट गर्नमा हेल्प गर्नुहुन्छ। अर्को स्टुडेन्टलाई as a student suggest गर्नुपर्दाखेरि मैले के देखिरहेको छु भन्दा नेपालबाट जुन कोर्स पढ्न आउनुहुन्छ यहाँ पहिला फोकस भएर अलिकति डिटरमाइन भएर आफू पढ्न आएको कोर्सलाई सकाउनुहोस्। मैले चाहिँ धेरै डेभिएट भएको देख्छु। एउटा कोर्स पढ्न आउनुहुन्छ, फर इक्जाम्पल साइन्सको कोर्स पढ्न आउनुहुन्छ, यहाँ आएर बुझ्नुहुन्छ पिआर लिस्टमा रहन्छ, अनि उहाँ जानुहुन्छ इकोनोमिक्स अथवा फाइनेन्सको कोर्सहरूमा, रिलिभेन्ट भएन नि। त्यही भएर पढ्न आएको कोर्सलाई चाहिँ पहिला मिहिनेत गरेर सकायो भनेदेखि फ्युचर त आफै क्रिएट गर्ने हो। अस्ट्रेलिया नै सेटल हुनुपर्छ भन्ने छैन। राम्रो क्वालिफिकेसन भयो भने अरू कन्ट्रीहरूमा पनि जान सकिन्छ, एक्सपिरियन्स जहाँ पनि देखाउन सकिन्छ। त्यही भएर मेरो सजेसन भनेको चाहिँ पहिला चाहिँ अलिकति डिटरमाइन्ड भएर फोकस भएर आफू पढ्न आएको कोर्सलाई चाहिँ राम्रोसँग, दुःख त हुन्छ तर यसको एन्ड प्रोडक्ट भनेको राम्रो हुन्छ।
स्टुडेन्टलाई त अझै पनि गाह्रो हुन्छ, किन भन्दा उनीहरूको आवर्सको एउटा लिमिटेसन हुन्छ र भिसाको रेस्ट्रिक्सन हुन्छ। त्यसले गर्दा फुल टाइम काम दिने नदिने, अब कुन काम दिने त्यो एकतिर छ भने अर्कोतिर उहाँहरूकै आफ्नै बाध्यताहरू हुन्छन्, त्यो छ। र बाँकी पढाइ सकिसकेपछि ट्रेन गर्नलाई चाहिँ खासै गाह्रो हुँदैन। त्यो समयसम्म लगभग यहाँको सोसाइटी र यहाँको प्रोसेस र यहाँको सिस्टम पनि बुझिसक्नु भएको हुन्छ र उहाँहरू अलमोस्ट ट्रेन अप पनि भइसक्नु भएको हुन्छ र कुनै स्पेसिफिक उसमा गर्दा सजिलै गर्न सकिन्छ।
केशवजीले जुन अन्डर 18 एज जसको छ होइन, उहाँहरूलाई चाहिँ जबमा नलगाउने, पढाइमा लगाउनुपर्छ भनेर जुन यहाँले एउटा क्याम्पेन जस्तै गर्न खोजिरहनु भएको छ नि होइन, त्यसलाई कसरी एड्रेस गर्नुहुन्छ यहाँहरूले?
मैले चाहिँ हाम्रो फर्मल रिक्वेस्टमा मिटिङमै, हाम्रो एनआरएनको मिटिङमा राख्दैछु, राजदूतावास मार्फत र कन्सुलर अफिस मार्फत हामी नेपाल गभर्मेन्टमै अन्डर 18 भन्दा तलकोलाई चाहिँ विदेशबाट यहाँ पढ्नलाई चाहिँ विदाउट प्यारेन्ट नपठाउने, गभर्मेन्टले रोक्नुपर्छ भन्ने हाम्रो क्याम्पेन हो। एउटा कुरो यो यहाँ मात्रै नभइकन यो अर्को देशमा पनि पठाउनु, अनि बच्चाहरू पठाएको हो नि, बच्चाहरूलाई बाबुआमाले I just can't understand, मैले के बुझ्न सक्दिनँ भने बाबुआमाले, मैले भेटेँ त्यो बहिनीलाई, म I was literally crying कि अब हुर्काएर चाहिँ यङ बनाएर एकदम अब त्यहाँ गएर मजासँग साथीभाइहरूसँग हाँसेर पढ्ने, कलेजमा गएर पढ्ने बेलामा चाहिँ ऊ गएर कुनै अफ्रिकन फ्यामिलीमा अथवा कुनै एसियन फ्यामिलीमा गएर नुडल सुप खाइरहेछ, अफ्रिकन खाना खाइरहेछ, how are they going to handle? अनि त्यो त बाबाआमाले सोच्ने हो भने त बाबाआमाको हार्टले, मुटुले चाहिँ त्यो गर्न चाहिँ कसरी सोच्या होला, त्यो उनीहरूलाई चाहिँ कसरी कन्भिन्स भयो होला भन्ने कुरामा चाहिँ अब एकदम म त्यसमा त मैले एजेन्सीलाई पनि दोष दिन्न, त्यसमा त मैले बाबुआमाले त एटलिस्ट थोडा आफ्नो छोराछोरीलाई कहाँ पठाउँदैछु भन्ने त पठाउनु पऱ्यो होइन। अब अर्को कुरो यहाँ आएर अब काम दिनु पऱ्यो भन्नुहुन्छ होइन। अब एकदम रियली अब नेपाली बिजनेसहरूमा, इन्डियन बिजनेसहरूमा इन जनरलमा नेपाली इन्डियनहरू स्टुडेन्टहरूले काम गर्ने कारण एउटै हो, हेर्नुहोस्, त्यहाँ नगदमा पैसा पाउने भएर 20 घन्टाभन्दा बढी काम गर्न पाइँदैन बाहिर। 20 घन्टाभन्दा बढी काम नगर्ने भएपछि अरू बढी काम कसरी गर्ने त भन्दा विद्यार्थीले गर्ने नगदमा। नगदमा काम कहाँ पाइन्छ भने बेलुका काम गर्न पाइन्छ रेस्टुरेन्टमा, क्लिनिङमा, त्यसपछि आएर अरू हस्पिटालिटी बिजनेसहरू निकै निकै कमले आजभोलि त्यो प्रिफर गर्छन् होइन। हामीहरू as a employer, as a business चाहिँ हामी गाह्रो सिचुएसनमा छौँ होइन। हामीलाई पनि त अब त्यो नगदमा तिर्नलाई दिनलाई हामीलाई मन लाग्दैन, तर अर्को ह्यान्ड उनीहरूको हालत हेर्दाखेरि चाहिँ केही गर्न सक्यो भने अलिकति हेल्प हुन्छ कि भन्ने कुरा। अब यहाँ आयो एक्सपेक्टेसनको मैले अघि कुरा गरिरहेको थिएँ। अब यहाँ आउनुहुन्छ, म कफी बनाउनु जानेछु नि दाइ, म कफी बनाउँछु भन्नुहुन्छ, आउनुहुन्छ एक दिनमा पहिलो दिनमा दुईवटा कप तोडिदिनु ट्रेनिङमा आउँदाखेरि होइन। अब यो मैले एकदम त्यो हामीले विश्वास गरेको थियौँ होइन। आजभोलि मैले भने जति हामीलाई यहाँको गोरेहरूलाई ट्रेन गर्न सजिलो हुन्छ नि, नेपालीहरूलाई ट्रेन गर्न एकदम गाह्रो छ। अब तपाईँले भन्नुभयो मलाई चित्त बुझेन, किनभने उहाँहरूको एटिच्युडमा प्रब्लम छ कि एटिच्युडमा के प्रब्लम छ नि, यो नेपाली हो यसले मलाई काम दिनैपर्छ भन्ने जुन छ नि त्यो कुरा उहाँले बदल्नुपर्छ। उहाँले के सोचेर आउनु पऱ्यो भने म नेपालबाट आएको, मैले केही जानेको छैन, मैले केही सिकेँ भने यो सिपले चाहिँ मलाई काम लाग्छ। यो 2 दिनपछि तपाईँ यहाँ आएर 3 महिना एरोगेन्ट भएर काम नपाएको स्टुडेन्टलाई मैले भेटेको छु। तपाईँ गएर कहीँ गएर चाहिँ 2 दिन चाहिँ मलाई ट्रेनिङमै भने दिनुहोस् न भनेर कुनै नेपाली इन्डियनकोमा गएर गर्नुभयो भने नेपाली इन्डियनको हार्ट पग्लिन्छ, गोरेले ट्रेनिङ दिँदैन हेर्नुहोस् होइन। यो तर हामीले ट्रेनिङ दिन्छौँ, अनि त्यो ट्रेनिङको बदौलत, त्यसको रेफरेन्सको बदौलत तपाईँले तेस्रो दिन चाहिँ अर्को ठाउँमा काम पाउनुहुन्छ। तर तपाईँ गएर ए तैँले चाहिँ ट्रेनिङ बोलाउने के अरे ट्रेनिङको पे गर्छु भनेर भन्यो भने उहाँहरूको हालत के हुन्छ, 3 महिनासम्म काम नपाउने। यो बिजनेसहरूलाई चाहिँ नेपाली बिजनेसहरू चाहिँ एकदम धर्म सङ्कटमा पर्ने कारण, एज म चाहिँ एथिकल सङ्कटमा पर्ने कारण चाहिँ त्यो स्टुडेन्टलाई बोलाएर ट्रेनिङ दिनु मेरो धर्म हो या चाहिँ होइन मैले चाहिँ यहाँको गोरेलाई ट्रेन गरेर मैले आफ्नो बिजनेसलाई राम्रोसँग रन गर्नु मेरो लागि राम्रो कुरा हो भन्ने कुरा छुट्याउनु पर्ने अवस्था चाहिँ एकदम एकदम क्रुसल छ क्या हामीहरूलाई। त्यही भएर स्टुडेन्टहरूले चाहिँ एटिच्युड चाहिँ नेपालको एटिच्युड चाहिँ नेपालमै छोडेर आउनुहोस्, काठमाडौँ एयरपोर्टको रबिस बिनमा डम्प गरेर यहाँ चाहिँ एकदम फ्रेस भएर आउनुहोस्। र यहाँ आउँदाखेरि I am prepare to do anything. 3 महिना भनेको लिटरली 90 डेज, 90 डेजमा 45वटा रेज्युमे बाँडेँ, अनलाइन एप्लाई गरेँ, इन्टरभ्यू दिन जानु त मलाई डर लाग्छ, फेस टु फेस गएर गर्नलाई डर लाग्छ भने त्यो हिसाबले त हुँदैन।
के अरे जबको क्राइटेरिया हेर्नु पऱ्यो, त्यसलाई एड्रेस गर्नु पऱ्यो, कभर लेटर लेख्नुपर्छ होइन। सो के अरे अब त्यही अब आफूले के काम खोज्नु भएको छ त्यो अनुसारले के अरे काम अप्लाई गर्नु। अब भाँडा माझ्ने काम खोज्दै हुनुहुन्छ, क्लिनिङ गर्ने काम खोज्दै हुनुहुन्छ भने I mean maybe के अरे मास के अरे रिज्युमे फालेर काम गर्छ होला। तर if you are looking for jobs in marketing, नेपालमा मार्केटिङ गरेर आउनु भएको छ, नेपालमा अब रेडियोजहरू चलाउने मान्छेहरू पनि आइपुग्नु भएको छ यहाँ। If you are looking jobs on those sort of thing, you have to do your research.
कुनै रिटेल सप जानुभयो भने that increases your confidence होइन। तपाईँ गएर दुईवटा इन्टरभ्यू दिएर दुईवटा इन्टरभ्यूमा फालिनु हो भने तेस्रो इन्टरभ्यूमा तपाईँ पास हुनुहुन्छ
होइन। I think I agree with this. Interview skills म आफै पनि इन्टरभ्यू गएर सिकेको। You actually knock back हुनुपर्छ, पर्सनली भेटेर। For someone to sit there, panel of people interviewing is actually a very daunting task.
Skill लेभलको हिसाबमा के भन्न चाहन्छु भने नेपालमा बस्ने जो भाइ बहिनी आउँदै हुनुहुन्छ, please driving is a key skill. तपाईँ भाइ बहिनीहरूले चाहिँ प्लिज अस्ट्रेलिया आउँदाखेरि चाहिँ ड्राइभिङ चाहिँ सिकेर आउनुहोस्। त्यो चाहिँ त्यो स्किल चाहिँ र स्विमिङ।
नक्कली लाइसेन्स लिएर आउने
होइन, नक्कली लाइसेन्स लिएर आउने होइन, सक्कली सिकेर ड्राइभिङ र स्विमिङ दुइटा चाहिँ की स्किल चाहिँ प्लिज सिक्नुहोस्।
कुरा रहेको छ यो अस्ट्रेलिया होइन, भौतिक रूपमा सबैले सुविधा सम्पन्न देश भने पनि मेन्टली सबैजना सिक भइरहेको हुन्छ होइन। यसरी सिक भइरहेकै बेलामा सबैभन्दा बढी समस्या अझ यो डिपेन्डेन्टको जुन अघि हामीले कुरा जोडिरहेको थियौँ, डिपेन्डेन्टको कुरामा 18-19 वर्षको जुन यङ एजमा चाहिँ एउटा हुन्छ नि पेपर म्यारिज होस् या रियल म्यारिज, यहाँ आइसकेपछि पनि लिभिङ टुगेदर यी आदि कुराहरू भइरहेको हुन्छन्, जसले गर्दाखेरि चाहिँ अलिकति विकृति फैलियो यस्तो रे उस्तो रे भनेर जुन मेसेजहरू न्युजहरू आइरहेको हुन्छ होइन, यसमा कति रियालिटी छ र कति सङ्ख्यामा चाहिँ इयरली अर्थात् यहाँहरूले अब कसरी डाटा राख्नुहुन्छ?
वेल, अब त्यो डाटाहरू पाउनु त एकदमै अब डिफिकल्टिज हुन्छ, किनभने अब कुन चाहिँ अब कुन चाहिँ रियालिटी हो कुन चाहिँ अब अनरियालिटी हो भन्ने त्यो छुटाउनु गाह्रो हुन्छ।
कसरी एड्रेस गरिन्छ,
त्यति बेला मात्रै थाहा हुन्छ जति बेला चाहिँ समस्या, स्पेसली हाम्रो कन्सुलेट अफिसमा अथवा चाहिँ मात्रै के अरे अब एनआरएनहरूमा अरू अर्गनाइजेसनमा आउने चाहिँ जति बेला चाहिँ समस्या हुन थाल्छ नि त्यसपछि मात्रै थाहा हुने हो नि त, अरू बेला त वास्तवमा के अरे त्यति थाहा नै हुँदैन। र अब त्यो केसेसहरू अब बढिरहेको छ वास्तवमा के अरे अब त्यो चाहिँ it's a very very wrong practice वास्तवमा। त्यसले हाम्रो कम्युनिटीलाई अथवा चाहिँ मात्रै के अरे अब हाम्रो नेपाललाई अलिकति त्यो बदनाम पनि गरिरहेछ वास्तवमा। It's a very very wrong practice. हुन त अघि यहाँ अब थुप्रै कुराहरू भयो, मात्रै के अरे अब यहाँको लोकल ल जानिसकेको मान्छेहरूले र मात्रै इथिक्सलाई चाहिँ आफ्नो एउटा चाहिँ मात्रै के अरे त्यो प्रिन्सिपल बनाउनेले चाहिँ अब त्यसरी गरे जस्तो मलाई लाग्दैन। तर अब कतिपय एजेन्सीहरू अब उहाँहरूले चाहिँ मात्रै के अरे त्यो बिजनेस एट्र्याक्सन गर्नुको लागि चाहिँ हो त्यो चाहिँ अप्सन दिएको जस्तो मलाई लाग्छ। अनि तर अब यहाँ आएपछि चाहिँ अघि यहाँ भाइ बहिनीहरूले भनेको जस्तै समस्याहरू चाहिँ वास्तवमा के अरे त्यो आउँछ। किन भन्दाखेरि चाहिँ अब जस्तै अब भनौँ न, अब केटाले केटी मान्छे लिएर आयो भने अथवा केटी मान्छेले चाहिँ केटा डिपेन्डेन्ट लिएर आयो भने उसको एक्सपेक्टेसन के हुन्छ भने म पो त विद्यार्थी, यसले त मेरो सबै फी तिर्दिनुपर्छ भनेर अनि त्यसपछि उसलाई चाहिँ टर्चर गरिरहेको हुन्छ। अनि त्यो टर्चरबाट चाहिँ अनि त्यसपछि चाहिँ झगडा हुने नै त्यसरी हो। अनि अब म यत्रो दिन रात उ गरिरहेको छु, मेरो पनि त उहाँ लोन तिर्नुपर्छ, मैले उहाँ पनि त मेरो पनि त पैसा पठाउनुपर्छ भन्ने अब उसको हुन्छ। अनि तर उता त्यो एक्सपेक्टेसन चाहिँ मेरो फी उसले तिर्दियो भन्ने हुन्छ। अनि त्यसपछि चाहिँ त्यो झगडा हुन्छ। तर अब कतिपय अब कपुल्सहरू त उनीहरू आएर राम्ररी मिलेर बसेर हस्बेन्ड वाइफ भएर राम्ररी लाइफ पनि बिताएको छ। It's not सबै चाहिँ मतलब त्यस्तो हुन्छ भन्ने पनि छ जस्तो मलाई लाग्दैन। तर समस्याहरू चाहिँ जे होस् भन्दाखेरि अब त्यो हाम्रो कन्सुलर अफिसमा पनि त्यस्तो आइरहेको हुन्छ। हामीले धेरै काउन्सिलिङहरू गरिरहेको हुन्छौँ, धेरै कुराहरू अब मिलाइरहेको हुन्छौँ। र अब कतिपय चाहिँ फेरि पुलिस केसहरू समेत पुगेको पनि भन्दाखेरि अब त्यो केही इक्जाम्पल्सहरू छ। तर हामी चाहिँ सकेसम्म त्यो स्टेजमा नपुगिकन पहिला नै मतलब रिकन्सिलिएसन गरेर उनीहरूलाई चाहिँ मिलाएर गर्ने चाहिँ हाम्रो चाहिँ गरेका छौँ।
के अरे, म त के भन्छु थाहा छ भाइ, डिपेन्डेन्टमा आउँदैन।
एक्ज्याक्टली।
फर्स्ट कुरा किन हामी ब्याचलर्स पढ्ने बेलामा 17-18 वर्षको उमेर हुन्छ, बालिग भर्खर 23 वर्षपछि बिहा गर्न पाइन्छ नि होइन नेपालमा?
20 वर्ष।
20 तर 18 नियमले, तर 23 वर्ष नभइकन त परिपक्वै भएको
20 कि 18? 18 होला। परिपक्व भएन नि त्यो।
दुनियाँ देखेको छैन, चार पाँचवटा गर्लफ्रेन्ड बनाउनु नि पहिला जिस्केर भनेको, तर बिहा न के अरे बिहा गर्ने नै होइन।
रेकर्डेड है।
होइन।
भाइ जस्तो सबै ह्यान्डसम छैन नि।
I think यसमा चाहिँ मेरो के छ भने, I think बिहा भनेको right of each individual, 18 वर्ष पुगेपछि फेकमा आउनु भएन।
There are so many people who are doing
जस्तो यहीँबाट त्यो भोइलेन्सको कुरा निक्लिन्छ होइन, दिपाजीले अब एउटा वुमेन रिप्रेजेन्ट भएको हुनाले गर्दाखेरि अहिले अस्ट्रेलियामा नेपाली कम्युनिटीमा यो डोमेस्टिक भोइलेन्सको कुरालाई कसरी एड्रेस गरिरहनु भएको छ, यहाँले कसरी फेस गरिरहनु भएको छ?
Oh my God, domestic violence अहिले एकदमै कम्प्लेक्स प्रब्लम हो। अब एज अ कम्युनिटी हामीहरूले अभियसली होइन, एनआरएन भयो, नेपालिज एसोसिएसन अफ भिक्टोरिया, अब यहाँ भिक्टोरियाको लागि अब यहाँ कन्सुलेटमा भन्नुभयो होइन, अब हामीहरू we try to support. यहाँ there are agencies, government एजेन्सिजहरू होइन, जसले चाहिँ यस्तो अब सेल्टरदेखि लिएर काउन्सिलिङ भयो, legal aid, free legal aid, अब त्यो चाहिँ एकदमै डायर सिचुएसनमा त्यहाँसम्म गइन्छ। धेरै जस्तो बाई the time मलाई रिपोर्ट भएको कति उसमा चाहिँ बहिनीहरू चाहिँ दुःख लाग्दो कुरा चाहिँ के भने इनिसियल स्टेजमा they report to me and म उनीहरूलाई अभियसली पर्सनली भेटेर कुरा गर्छु, एउटा moral support, all they want is moral support. हेर्नुहोस् है, half the time moral support चाहिन्छ। अन्त तर some of them return back to partners has happened a couple of time. They shouldn't be returning back. Anyway, मैले भन्नु खोजेको चाहिँ के भने हामीले हेल्प गर्छौँ, मोरली हेल्प गर्छौँ, यहाँ आएर कन्सुलेटमा आएर कुरा गर्छ, म साथीभाइहरूसँग हामी कन्फिडेन्सियालिटी मेन्टेन गरेर डिस्कस गर्छौँ, फाइनेन्सियली उ गर्छौँ, मेडिकल्ली गर्छौँ, लिगली गर्छौँ, भर्सक त गर्नु छ, तर we can do more, किनभने एकदमै ग्रोइङ छ होइन। अब यसलाई कसरी एड्रेस गर्ने, कसरी चाहिँ हामीहरूले चाहिँ एकजनालाई मात्र प्रेसर नहोस् भनेर एनआरएनले पनि उ गरी डिस्कस गरिराख्नु भएको छ, अहिले एम्बेसीले पनि डिस्कस गरिराख्नु भएको छ, कन्सुलेटले डिस्कस गरेर। सो हामी चाहिँ कोलाबोरेसनमा यो सबै यो पर्टिकुलरली यो इस्युलाई कसरी चाहिँ एड्रेस गर्ने भनेर चाहिँ भेरी कन्सर्न सबै whole Nepali community in Australia at the moment very concern छ। रेलेभेन्ट स्टेक होल्डर्सहरूलाई राखेर चाहिँ होपफुली हामीले चाहिँ क्विकली अब एउटा के भन्छ task force that is going to be very effective. At the moment हामीहरूको अब इन्डिभिजुअली गरिरहेछ, डिफ्रेन्ट डिफ्रेन्ट अर्गनाइजेसन आफ्नो ठाउँमा गरिरहेछ। होपफुली कोलाबोरेट गरेर चाहिँ हामीले चाहिँ एकदम इफेक्टिभ के एउटा स्ट्राटेजी एउटा
यसमा चाहिँ
नमस्ते, म प्रतिमा, म चाहिँ स्टुडेन्ट। म यहाँ आएको लगभग 2 वर्ष बेसी भयो। यो डोमेस्टिक भोलेन्सको केसको कुरा गर्नुपर्दा चाहिँ even I have faced a lot of things यहाँ 2 वर्षको अन्तरालमा। एकचोटि म आफ्नै पर्सनल एक्सपिरियन्स सेयर गर्न चाहेँ। एकचोटि ट्रेनमा चाहिँ एकजना मैले चिनेको एकदमै नजिकको दाइलाई भेटेको थिएँ मैले। म त्यो बेलामा ओभरनाइट काम गर्थेँ। ओभरनाइट काम गरेर अब अफकोर्स बिहान ट्रेनमा जाँदाखेरि निदाइरहेको हुन्छ, आँखामा चिप्राहरू लागिराखेको हुन्छ।
अनि मैले उहाँलाई भेट्दाखेरि चाहिँ उहाँले मलाई सोध्नुभएको थियो, तिमी नसुतेको जस्तो, कपाल नकोरेको जस्तो देख्छ, राति के काम गर्छौ कि अरू नै काम, गलत काम त गर्दैनौ नि, तिमी सिङ्गल छौ, के गरिरहेछौ, यस्तो उस्तो भनेर चाहिँ उहाँले मलाई सोध्नुभयो। एउटा केटा चाहिँ रातभरि काम गरेर आउँदाखेरि चाहिँ he is a hardworking guy, अनि एउटा केटी चाहिँ रातभरि काम गरेर आउँदाखेरि चाहिँ हामीलाई सोसाइटीले क्वेसन रेज गर्ने कि राति के काम गर्छौ, राति काम गर्छौ तिमी, कतिखेरसम्म काम गर्छौ? अनि हामीले लाइक मेकअप गरेर हिँड्दाखेरि पनि चाहिँ धेरै भयो, कति मेकअप गरेको, अनि मेकअप नगरिकन हामी त्यसरी हिँड्दाखेरि पनि चाहिँ किन यसरी हिँडेको, तिमी कता गएर आएको, कता रात बिताएर आयो कि के हो, यस्तो यस्तो ढङ्गले जुन हाम्रो दाजुभाइहरूले चाहिँ क्वेसन गर्नुहुन्छ, त्यो चाहिँ एकदमै अलिकति हामीलाई एकदम धेरै मेन्टल प्रेसर, एकदम मेन्टली प्रेसराइज गर्छ हामीलाई एज ए स्टुडेन्ट। त्यो चाहिँ अलिकति मलाई पनि चित्त बुझ्दैन यस्ता कुराहरू चाहिँ। अनि हामी लाइक जहाँ हरेक फङ्सन पार्टी जहाँ जाँदाखेरि पनि सबै यहाँ स्पेसली कम्युनिटीमा इन्भल्भ भएकै मान्छेहरूले हामीलाई के भन्नुहुन्छ भन्दा तिमी सिङ्गल हो भन्नुहुन्छ। हामी जुन पार्टीमा, एभ्री पार्टीमा जहाँ जान्छौँ, हामीले फ्रिली आफ्नो कामहरू गर्न पाइरहेकै हुँदैनौँ। अलवेज त्यहाँ एउटै क्वेसन हुन्छ, are you single or mingle? यो यस्तो धेरै कुराहरूले चाहिँ हामीलाई एकदम मेन्टली प्रेसराइज गर्ने। अनि यहाँ चाहिँ हामीले आफ्नो डिग्निटीको लागि पनि हामी म्यारिड हो भनेर कति ठाउँमा भनिराख्नुपर्ने आवश्यकता परिरहेको हुन्छ। यस्तो कुराहरूले चाहिँ अलिकति हामीलाई अलिकति काइन्ड अफ ह्यारेसमेन्ट, यस्तो एकदमै नराम्रो, अगाडि बढ्नबाट रोकिरहेको जस्तो मलाई लाग्छ।
टोलुजी, भर्खरै अब यो एनआरएनए अस्ट्रेलियाको प्रेसिडेन्टमा नियुक्त हुनुभएको छ, होइन?
हजुर।
यति धेरै समस्याहरू हामी यहाँ बिच बस्दाखेरि पनि निक्लियो। यो समस्याहरूलाई समाधान गर्नको लागि यहाँको एजेन्डा अब के हुन सक्छ?
I think हाम्रो यसमा चाहिँ हामी सिरियस लागेका छौँ। यो चाहिँ सिरियस मुद्दा हो। हाम्रो एनआरएनएमा चाहिँ एउटा स्पेसल टास्क फोर्स छ, जो चाहिँ डोमेस्टिक भोलेन्स टास्क फोर्स हामीले क्रिएट गरेका छौँ। लास्ट टर्ममा चाहिँ हाम्रो जानकी पौडेलजी हुनुहुन्थ्यो। अनि हामीले देखेको चाहिँ प्रायः चाहिँ डोमेस्टिक भोलेन्सको भिक्टिमहरू चाहिँ अगाडि बढ्न नआउनुको धेरै कारणहरू छन्, कल्चरल इस्युहरू छन्, सोसल इस्युहरू छन्। र हामीले बुझेकोमा चाहिँ इन्फर्मेसन सेयर गर्नु चाहिँ ठुलो की हो। र यस्तै दिपाजीले भने जस्तै यहाँ चाहिँ भिक्टोरियामा दिदीबहिनी समाज छन्, उहाँहरूले चाहिँ एकदमै रोल खेल्नु भएको छ। हामी एनआरएनबाट पनि खेलेका छौँ र कोलाबोरेटली यो चाहिँ हामीले चाहिँ फर्स्ट स्टेज चाहिँ ओपन हुने र अलिकति इम्पावर गरेर चाहिँ यो it's all right to speak up भन्ने एउटा कुरा हामीले गर्न सक्यौँ भने चाहिँ लाग्छ हामीले केही हदसम्म मिनिमाइज गर्न सक्छौँ यो सोसल जुन चाहिँले हामीलाई रिस्ट्रिक्सन बनाइरहेको छ अहिले चाहिँ यो फुल्ली गर्नको लागि चाहिँ। र यसमा एनआरएन अस्ट्रेलिया फुल्ली कमिटेड छ।
ओके। अब निरुजीले जुन नेपाली कम्युनिटीमा एक्टिभ भएर काम गरिरहनु भएको छ र एउटा जर्नलिस्टको आँखाले हेर्दाखेरि पनि अहिले यहाँको जुन समस्या, त्यसै गरी चाहिँ अब एउटा चुनौती, अवसर सबै कुराहरू रहेको छ, होइन? यहाँले चाहिँ कसरी हेरिरहनु भएको छ अहिले नेपाली कम्युनिटीहरूलाई?
स्किल्सको कुरा छ, अघि भाँडा माझ्नेको कुराहरू आइरहेको थियो, होइन? त्यसमा चाहिँ अब हामीले रिसेन्टली एउटा इक्जाम्पल हेर्न सकिन्छ खेम शर्माजीको। उहाँ पनि एउटा क्लिनिङ यहाँनिर आउनुभयो, उहाँले स्किल सिक्नुभयो। उहाँले नेपालमा त पहिला यहाँ आउनुभन्दा अगाडि त क्लिनिङ गर्नुभएको थिएन होला, तर पनि हामीले उहाँले ब्याक नेपाल जानु त भएको छैन, तर नेपालमा गएर चाहिँ आफ्नो स्किल्सलाई उपयोग गर्नुभयो, प्रोजेक्ट लिएर जानुभयो। अनि त्रिभुवन एयरपोर्ट चाहिँ क्लिन गरेको इक्जाम्पल आइरहेछ। त्यसै गरेर पशुपति क्षेत्र भयो, खेम शर्मा जस्तो मान्छेहरू धेरै निस्किन सक्छ, त्यो चुनौती दिन सक्छ उहाँहरूलाई। र यहाँ आइसकेपछि स्किल्सको चाहिँ महत्त्व कति हुँदो रहेछ र यसले आफ्नो देशलाई कतिको फाइदा गर्न सक्छ भन्ने कुरा पनि इक्जाम्पल हुनसक्छ। त्यसै गरेर अब डोमेस्टिक भाइलेन्सको केसेसहरू अहिले आयो। अब हाम्रो उहाँले पनि भन्नुभयो, सुवेदीजीले पनि भन्नुभयो कि अब अपर्च्युनिटिजहरू छ, अब म आएँ, स्टुडेन्ट भएर आएँ, स्कलरसिप पाएँ, पिएचडी गर्दैछु भन्ने उहाँको एक्सपिरियन्स पनि यहीँ फ्लोरमा देखियो। त्यसै गरी अनिताजीको एक्सपिरियन्स पनि यहीँ फ्लोरमा देखियो, मनोजजीको एक्सपिरियन्स, डिफ्रेन्ट एक्सपिरियन्सहरू छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ यो च्यालेन्जेस पनि छ यहाँनिर, अपर्च्युनिटिजहरू पनि छ।
म चाहिँ विमलेश कुमार रञ्जितकार, मेरो घर चाहिँ विराटनगर। म मेलबर्न आएको करिबन 3 वर्ष जति भयो। म यहाँ आउँदाखेरि मैले चाहिँ मास्टर्स पढ्छु भन्ने आफ्नो एउटा दृढ विश्वास र एउटा च्यालेन्जले गर्दाखेरि म यहाँ आएको हो। 3 महिनासम्म त मैले कामै पाइनँ, होइन। त्यसपछि चाहिँ बिस्तारै मैले आफ्नो जे एरियामा आफूलाई इन्ट्रेस्टेड छ, होइन, त्यो एरियामा मैले आफूलाई ढाल्ने कोसिस गरेँ। त्यो एरियामा मैले काम पनि पाएँ, होइन। र नेपालको पढाइ, इन्डियाको पढाइ र यहाँको पढाइमा धेरै आकाश पातालकै फरक छ। यहाँ तपाईँले अरू बढी मेहनत गर्नुपर्छ। यहाँ तपाईँले थ्योरिटिकल मात्र होइन, प्र्याक्टिकल कुरालाई पनि धेरै नै महत्त्व दिनुपर्ने हुन्छ। र त्यही कारणले गर्दाखेरि चाहिँ मैले त्यसमा पनि अरू हार्डवर्क गरेँ, सँगसँगै मैले कामलाई पनि त्यति नै इम्पोर्टेन्ट दिएँ। मैले चाहिँ लाट्रोब युनिभर्सिटीबाट पढाइ आफ्नो सकाएको।
त्यहाँनिर मैले लाट्रोब युनिभर्सिटी नेपलिज स्टुडेन्ट एसोसिएसनबाट अरू पनि कम्युनिटी एक्टिभिटिजहरू गरेँ, धेरै नै अरूलाई हेल्प गर्ने, किनभने आफूले जे भोगे अरूले त्यो कुरा नभोगोस् भन्ने कारणले गर्दाखेरि चाहिँ आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नेलाई आफूले कसरी अरूलाई हेल्प गर्न सकिन्छ त्यो कुरामा मैले बढी जोड दिएँ। र त्यस्तै गर्दै गर्दै लास्टमा चाहिँ मैले अब भनौँ न 2 वर्षको अन्तरालमा मैले राम्रोसँग पढाइ पनि राम्रोसँग सकाएँ र त्यसको सँगसँगै आफ्नो आफूले गर्नुपर्ने फिजहरूकोदेखि लिएर भयो, इमोसनल सपोर्ट भयो, मेन्टल भयो, अरूलाई सपोर्ट दिने भयो, कम्युनिटी एक्टिभिटी सबैलाई सँगसँगै लगेर मैले लास्टमा चाहिँ अस्ति भर्खर एउटा हाम्रो एनआरएनए अस्ट्रेलियाबाट स्टुडेन्ट अफ the year भन्ने अवार्डबाट पनि म सम्मानित भएँ।
त्यसैले चाहिँ नि आफूलाई अकोमोडेट गर्नुपर्छ, आफूलाई त्योसँग एडजस्ट गर्नुपर्छ, त्यो चुनौती हो र त्यसलाई आफूलाई त्यो रिक्वायरमेन्टमा फिट गराउनुको लागि के के गर्नुपर्छ त्यो सबै सकेसम्म जति सकिन्छ गरेर आउनुहोस्। त्यो अर्थमा there are lot of opportunities. अब हामीलाई नै हेर्नुहोस्, मैले पनि अघि ऋषिजी 3 महिना भाँडा माझ्नुहुन्छ भन्दा उता हेर्नु म हेर्नुभयो, कसैले 3 वर्ष माझेका छन् भनेर मतिर हेर्नुभयो होइन। तपाईँले टिभीमा चाहिँ आउट नगर्दै हुन्थ्यो त्यो कुरा। भनेपछि अब त्यो फेजदेखि अब अहिलेसम्म आइपुग्दाखेरि होइन, अब अहिले चाहिँ नि अब हामीले जे जे एचिभ गरेका छौँ आफ्नो आफ्नो सेक्टरमा, कोही बिजनेसमा छन्, कोही प्रोफेसनल छन्।
च्यालेन्जेस त अब छ, तर मैले त अस्ट्रेलियामा त अपर्च्युनिटी नै अपर्च्युनिटी देख्छु एक्चुली भन्ने हो भने। म त के अरे अब मैले त अघि नै भनिहालेँ, 30 वर्ष अगाडिदेखि नै म त मान्छेहरू यहाँ आएर चाहिँ दिक्क लागेर म त फर्किन्छु भन्ने मान्छेहरूलाई चाहिँ म त के अरे एकदमै प्रेसर गरेर तिमी यहीँ बस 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 भनेर चाहिँ म त त्यो टाइपको मान्छे हो म। त्यसले हरेक नेपालीहरू आउनुपर्छ, यहाँ चाहिँ ट्रिमेन्डस अपर्च्युनिटी छ भन्ने मान्छे हो म र त्यो रियालिटी पनि हो जस्तो लाग्छ मलाई। किनभने अस्ट्रेलिया इटसेल्फ अब यहाँको लिडर्सहरूदेखि लिएर सबैले नै डिक्लेयर गरेको it's a lucky country. अब Australia is a lucky country. अस्ट्रेलियामा आउने बेलामा पनि उसको स्किल चाहिँ केमा छ, अब जर्नलिजममा छ भने जर्नलिजममै आउनु, पर्मानेन्टै हुनुपर्छ भन्ने सुरुमा छैन। किनभने अघि यहाँ हामीले यत्रो कुरा गरिहाल्यौँ, यो इमिग्रेसनको चेन्जहरू भन्ने भएको भएकै हुन्छ। त्यसले यहाँको गभर्मेन्टले पनि त्यो स्टुडेन्टहरू आएको चाहिँ यहाँ आएर पर्मानेन्ट भएर बस्ने त्यो चाहिँ उनीहरूको चाहना भन्दाखेरि पनि आउने, पढ्ने, यहाँको गुड क्वालिफिकेसन लिने र नेपालमा अथवा कुनै पनि कन्ट्री जहाँबाट आएको छ त्यहाँ फर्केर त्यो देशलाई सेवा गर्ने, खास यहाँको गभर्मेन्टको पनि चाहना त त्यही नै हो।
मेरो विचारमा अहिले हामी ग्लोबल भिलेज भएको हुनाले यो इन्टरनेटले चाहिँ हाम्रो यो दूरीहरू कम गरेको हुनाले, सोसल कल्चरल इस्युहरू चाहिँ कम भएको हुनाले मलाई लाग्छ अहिले आउने विद्यार्थीहरूलाई सबभन्दा चुनौती भनेको आफ्नो एक्सपेक्टेसन हो। That's the biggest challenge. Opportunity त I think there lot of opportunity.
भने चुनौती त पर्सेप्सन हो, किन भन्दा हामीले चुनौती मान्यो भने बिहान बिस्ताराबाट उठ्न पनि भयङ्कर गाह्रो हुन्छ, त्यसलाई म्यानेज गर्नुपर्छ। त्यसले गर्दा हामी जस्तो नेपालमा एउटा अभावमा र स्ट्रगल गरेर हुर्केको मान्छेहरूलाई अस्ट्रेलिया कम्पेयर गर्दा चुनौती केही पनि छैन। त्यो एभ्री डे लिभिङ चुनौतीहरू हुन्, त्यसलाई म्यानेज गर्न सिक्नुपर्छ। हामीले अघि डिस्कस गऱ्यौँ त्यसलाई कसरी म्यानेज गर्ने भन्ने, र यहाँ अवसर नै अवसर छ।
आफ्नो माइन्ड ओपन राखेर आफूले when you actually deal with people from different backgrounds होइन, धेरै कुराहरू सिकिन्छ, धेरै कल्चरहरूको बारेमा थाहा पाइन्छ, your knowledge gets broadened about a whole lot of things. त्यो त्यसरी I feel that everyone sort of should be open minded and be keen to learn, and त्यो चाहिँ त्यो भयो भने चाहिँ there's lots of opportunities.
Opportunity, I would not say per se Australia opportunity भन्दिनँ। Australia gives a lot of facilities, yes, होइन, यहाँ सुविधाहरू छ, there's a lot of stepping stones. The opportunity is to learn, होइन, and to grow yourself. त्यो नलेजलाई लिएर तपाईँले के तपाईँ चन्द्र योन्जन जस्तो मान्छे बन्नुहुन्छ, शेष खले जस्तो मान्छे बन्नुहुन्छ, it really depends on you है। चुनौतीको कुरामा भन्दा घरमा आज के अरे अहिलेसम्म आफ्नो घरमा आफैले खाना पकाउनु भएको छैन, आफ्नो लुगा धुनु भएको छैन होइन, आमाको भरमा बस्नुहुन्छ भने do not expect यहाँ आएर के अरे तपाईँले आमा बुवा पाउनु हुँदैन, आमा बुवाको माया पाउनु हुँदैन। Expect to grow overnight है। जब यहाँ ल्यान्ड हुनुहुन्छ, ल्यान्ड हुने बित्तिकै you are on your own.
यहाँहरूको व्यस्त समयको लागि धेरै धेरै धन्यवाद, किनभने बोल्न पनि फुर्सद नहुने ठाउँमा आएर यति लामो समय यहाँहरूले स्पेन्ड गरिदिनु भयो र नेपालको लागि नेपालीहरूले घर बसेर यो सबै कुराहरू एउटै फोरमबाट थाहा पाउनुभयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
Thank you.
दर्शकवृन्द, यति बेलासम्म हामी जनसरकारमा एबिसी कार्यक्रममा नेपालीहरूको लागि अस्ट्रेलियामा चुनौती र अवसर विषयमा बहस गऱ्यौँ। यहाँबाट सबैभन्दा इम्पोर्टेन्ट कुराहरू आयो। पक्कै पनि अब आउने पिँढीले अस्ट्रेलियामा आएर होस् या कुनै पनि कन्ट्रीमा जाँदाखेरि होस्, दुःख पाउनुहुन्न होला। र यहाँ आएर जुन सिनियर फिगरले जसरी आफ्नो एक्सपिरियन्स सेयर गरिदिनु भयो, यो एक्सपिरियन्सले पक्कै पनि केही न केही कुरामा यहाँहरूलाई एउटा राम्रो पाठ सिकाएको छ। र हामी प्रत्यक्ष जनसरकारका कुराहरू लिएर फेरि आउनेछौँ। एबिसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला। आजको लागि यो एपिसोड हामीले तयार पारेका थियौँ अस्ट्रेलियाको भिक्टोरिया मेलबर्नबाट र सबैलाई धन्यवाद दिँदै फेरि भेट्ने बाचाका साथ शारदा थापा बिदा हुन्छु। नमस्कार। दर्शकवृन्द, यति बेला यहाँहरूले हेरिरहनु भएको छ एबिसी न्युज टेलिभिजनमा जनसरकारमा एबिसीमा अस्ट्रेलिया नेपालीहरूको लागि अवसर र चुनौतीको विषयमा बहस, जसको लागि यति बेला यहाँहरूले अस्ट्रेलियामा बसेर आफ्नो जीवनयापन गरिरहनुभएका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको एक्सपिरियन्स हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। अझ के छ त डेप्थमा र विशेष गरी विद्यार्थीहरूको लागि अस्ट्रेलिया एकदमै आकर्षणको केन्द्रबिन्दु किन बनिरहेको छ त भन्ने विषयमा यो जुन एक्सपिरियन्सहरू यहाँले हेरिरहनु भएको छ, यसबाट पक्कै पनि यहाँहरूले धेरैभन्दा धेरै एउटा छुट्टै एउटा शिक्षा पाइरहनु भएको छ र यो कुरालाई हामी फेरि यहाँ निरन्तर अगाडि बढाउनेछौँ।